फिल्म हेर्न गयो हिरो बन्न मन लाग्छ, प्लेनमा यात्रा गर्यो पाइलट बन्न मन लाग्छ, भलै नसक्ला तर पाइलट जस्तो बन्न पाए हुन्थ्यो।
ठिक हो, ठिक हो।
अस्पताल गयो डाक्टर जस्तो बन्न मन लाग्छ, ब्याङ्कमा गयो ब्याङ्कर बन्न मन लाग्छ, ठुलो बिजनेसम्यान देख्दा बिजनेसम्यान जस्तो बन्न मन लाग्छ। अर्थात् संसारभरिका मानिसहरूको यो स्वाभाविक चाहत हो, यो स्वाभाविक चाहना हो। एक दशक कपडा सिलाउने काम गर्छ कोही मान्छे भने नि, त्यो 10 वर्ष कपडा सिलाएको व्यक्ति कपडा सिलाउने पेसाको विज्ञ हो क्या। हामी एक्सपर्टिज बन्न सक्दैनौँ। र संसारमा एउटा समाजलाई नसिकाएको, कुनै पनि युनिभर्सिटीले नसिकाएको एउटा शिक्षा छ, त्यो शिक्षा के हो भने धनी कसरी बन्ने। कुनै पनि काम गर्दाखेरि घडी हेर्न मन लाग्छ भने त्यो तपाईँको रुचि होइन।
उम्,
घडी नै नहेरिकन पनि काम गर्न सक्ने क्षमता यदि तपाईँमा छ भने त्यो तपाईँको प्यासन हो, त्यो तपाईँको रुचि हो। त्यसैले घडी हेरेर काम गर्नुहुन्छ भने त्यो तपाईँको रुचि नै होइन। जुन मानिसले जीवन परिवर्तन गर्न चाहिँ चाहन्छन् तिनीहरूले मात्र ठाउँ परिवर्तन गर्छन्, जसले आफ्नो डेरा परिवर्तन गर्छन्, जसले आफ्नो संस्था मात्रै परिवर्तन गर्छन्, जसले आफ्नो पेसा र व्यवसाय मात्रै बदल्छन्, तिनीहरूको जीवन बदलिँदैन। यो समाजमा त अर्का एक थरी मान्छे छन्, जिन्दगी बदल्नका खातिर धर्म बदल्छन्, संस्कृति बदल्छन्, मोबाइलको नम्बर र फेसबुकको आइडी बदल्छन्, त्योसम्म त ठिकै छ, अन्यथा अर्थ नलागोस्। कतिले त श्रीमान पनि बदल्छन्, कतिले त श्रीमती पनि बदल्छन्। सोच बदल्ने मान्छेको मात्रै जीवन बदलिन्छ। त्यसैले मोटिभेसनल ट्रेनिङ लिइसके पछाडि जसले सोच बदल्ने सङ्कल्प गर्छ ती मान्छेको जीवन रूपान्तरण हुन्छ, जसले सोच बदल्न सक्दैन ती मानिसको जीवन जहाँको त्यहीँ हुन्छ। म को हुँ, म अहिले कहाँ छु, पहिले आफू टेकिएको धरातल यानि कि अहिलेको आफ्नो करेन्ट स्टाटस यानि कि वेयर एम I भन्ने कुरा पहिले मान्छेले चिन्नुपर्छ।
उम्,
त्यस पछाडि म कहाँ जान चाहन्छु या म के चिज प्राप्त गर्न चाहन्छु, म कहाँ छु र म कहाँ पुग्न चाहन्छु। सपना देख्दैमा मात्रै पनि पुरा हुँदैन। त्यो सपना देखिसके पछाडि त्यो स्पष्ट भिजन क्लियर गर्नु पर्यो कि अब त्यो सपना पुरा गर्न मलाई के के चिज चाहिन्छ, कस्तो खालको एक्सन प्लान चाहिन्छ, कति टाइम ड्युरेसन चाहिन्छ, अनि कुन टाइम ड्युरेसनभित्र मैले के के मेरा एक्सन प्लानलाई चाहिँ इम्प्लिमेन्ट गरिसक्नुपर्छ। मानिसहरू मेहनत गर्न छोडेर बरु हस्तरेखा देखाउन ज्योतिष कहाँ जान्छन् र भन्छन्, लौ न ज्योतिष बा, यहाँ चाहिँ मेरो खुसी कति लेखेको छ, सफलता कति लेखेको छ, होइन, मेरा चाहिँ देश विदेशका भ्रमणका योग छन् छैनन्, होइन, कति खुसीका योग छन्, अनि कस्ता कस्ता चुनौतीहरू पनि आउनेवाला छन्, लौ न भनेर ज्योतिष कहाँ हात देखाउन जाने मानिस अहिले पनि छन्।
अह, अह,
फेरि मेरो भनाइ यो होइन कि ज्योतिष कहाँ जानु नराम्रो हो, त्यो म भन्न खोज्दै छैन। म ज्योतिष विद्यालाई अत्यन्तै सम्मान गर्छु, ज्योतिषहरूलाई पनि म सम्मान गर्छु।
उम्,
तर ज्योतिष कहाँ हस्तरेखा देखाउन जाने मानिसलाई चाहिँ मेरो अपिल के हो भने, निवेदन के हो भने, जब हामी आमाको गर्भमा थियौँ नि, आमाको गर्भमा हामी बन्ने क्रममा, हाम्रो मानिसको शरीर बन्ने क्रममा सबभन्दा पहिले औँलाहरू बन्दो रहेछ। औँला पहिले बन्नु र हत्केलो पछि बन्नुको एउटै अर्थ के रहेछ भने, काम गर्नुहोस्, नङ राख्याउनुहोस्, भाग्य आफै चम्किन्छ। बस तपाईँको भाग्य हस्तरेखामा होइन, तपाईँको कर्ममा रहन्छ। मानिसले नि दुईटा चिज छ, कि त जित्छ, नभए जीवनमा केही त सिक्छ। त के भन्छु भने लोकसेवामा नाम निकाल्ने व्यक्तिको मात्रै कथा युवा युवतीले सुन्नुपर्छ भन्ने छैन कि लोकसेवामा 15 चोटि फेल भएका मान्छेको पनि कुरा सुन्नुहोस् कि म किन फेल भएँ।
अह,
मानिसको जीवनमा आउने चुनौतीहरूलाई एउटा चियाको ग्लासमा बसेको तर जस्तै सम्झिन्छु क्या। जसरी तपाईँ हामी दुध चिया खाने बेलामा चियाको कपमा चाहिँ यसो हेर्छौँ भने एकैछिनमा माथिपट्टि छ्वाली या तर बसिसकेको हुन्छ।
ए ओहो।
अब मैले आजसम्म त्यस्ता मान्छे देखेको छैन कि मैले पिउन लागेको चियामा तर बस्यो, लौ न हार गुहार, लौ न यो के गर्ने भनेर आत्तिएको मान्छे मैले अहिलेसम्म देखेको छैन। बरु त्यो चियाको कपमा बसेको तरलाई फु गरेर पन्छाएर सुरुप्प चिया खाँदै चियाको मजा लिइरहेका हुन्छन्।
सुन्दाखेरि यस्तो मिठो लाग्छ मोटिभेसनल स्पिकरहरूको, यहाँबाट बाहिर मात्र जाउन संसार जित्न सक्छु जस्तो आँट आउँछ क्या। तर बाहिर गए पछाडि त फेरि उही दैनिकी सुरु हुन्छ नि त।
एक्ज्याक्टली।
हो, त्यतिखेर चाहिँ मान्छे सम्हालिन अलिकति गाह्रो हुन्छ। खालि त्यो कुराले मात्र त हुँदैन, उसको व्यवहार त्यहाँ ठोकिन्छ, अप्ठ्यारो सप्ठ्यारो, फेरि उही उही चुनौतीका पहाडहरू आउँछन्।
आफ्ना 5वटा मुख्य मुख्य क्षेत्रहरू जुन आफूलाई अत्याधिक मनपर्छ त्यो लेख्नुहोस्। त्यो 5वटाबाट तपाईँले अरू दुईटा नगर्दा पनि हुने दुईटा छोडिदिनुहोस् र तिनटालाई प्राथमिकता दिनुहोस्। अब झन् कोर ड्रिम बन्दैछ है, कोर टार्गेट सेट हुँदैछ है। जब त्यो तिनटा मध्ये अब तपाईँसँग अघि मैले भने आफूसँग भएको स्ट्रेन्थ के छ र त्यो स्ट्रेन्थले कुन ड्रिम पुरा गर्नलाई चाहिँ तपाईँलाई बल मिल्छ, सहयोग मिल्छ।
आफूले गरिरहेछ काम, जे आफूले गरिरहेछ त्यो काम चाहिँ एकदम गाह्रो लाग्छ, अर्कोले गरिरहेको काम सजिलो लाग्छ।
र त्यो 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 कामको बारेमा केही पनि जानकारी नलिकन त्यो क्षेत्रमा आम फाल्छ र त्यसमा पनि टिक्दैन र एवं रीतिले समय गुजारिरहँदाखेरि अनि त्यहाँबाट मान्छे चाहिँ फ्रस्ट्रेट हुने, डिप्रेसन हुने, विदेश जाने, के गर्ने, त्यहाँबाट नि फर्केर आउनुपर्ने जुन यो परिस्थिति हुन्छ नि, यो कुराबाट चाहिँ कसरी बच्ने त? वाइ र हाउको बिचको कुरा छ नि, के बन्ने भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ किन बन्ने, वाइको एन्सर मान्छेले खोज्यो भने अनि what र हाउ चाहिँ आफै पछि लाग्छ।
एक्ज्याक्टली, बस बस बस,
किन बन्ने भन्ने कुराले मान्छेलाई प्यासन जमाउँछ होइन सर?
एक्ज्याक्टली
किन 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 त्यसको एन्सर थाहा पाउँछ।
एक्ज्याक्टली, हो
जब उसले किन बन्ने भन्ने कुरा क्लियर हुन्छ अनि हाउ कसरी बन्ने, त्यो हाउ भइसकेपछि वाट के बन्ने भन्ने कुरा त त्यति ठुलो म्याटरै होइन।
हो,
र हामी अल्झिने चाहिँ त्यो वाटमा अल्झिराखेका छौँ।
बस।
त्यो वाट त आफैमा पूर्ण हुँदैन, त्यहाँ हाउ पनि छुटो वाइ पनि छुटो।
अहिले हामी 6 तला माथि इन्टरभ्यू दिइरहेका छौँ। यदि यहाँ भूकम्पको कम्पन आओस् त हो, यो इन्टरभ्यू इम्पोर्टेन्ट छ, यो स्टुडियो छोड्न मिल्दैन। अहिले यत्रो टेक्निसियन मित्रहरू, दर्जनौँ क्यामेराहरू, लाइभ ब्रोडकास्ट भइरहेको छ अथवा रेकर्डेड भइरहेको छ, यो इम्पोर्टेन्ट हो, छोड्न मिल्दैन। तर यहाँ भूकम्पको कम्पन आओस् त हाम्रो मस्तिष्कले हामीलाई जुरुकै उठाएर ढोकाबाट बाहिर पठाउँछ। हामी आफ्नो काम छोडेर भाग्छौँ, हामी अर्जेन्टमा हो। हामीले इम्पोर्टेन्सलाई भन्दा अर्जेन्ट चिज के हो? संसारभरिका पुरुषलाई एउटा रोग लागेको हुन्छ, त्यो के हो भने आफ्नो श्रीमती होइन अरू नै राम्रो देख्ने। एलन मस्कको बुढीले पनि शिवशक्ति सर बुढालाई के भन्छ अरे भने मेरो बुढाको दिमागै छैन, यिनको बुद्धि नै छैन भन्छ अरे क्या। संसारभरिका श्रीमतीलाई अर्को रोग लागेको छ, त्यो के हो भने श्रीमानको बुद्धि छैन भन्ने
ल, आज हामी रबिन सरसँग कुराकानी गर्छौँ। यो रबिन सर, हजुरको यो एकदमै चमकदार अनुहार देखिए पछाडि फेरि मलाई पुराना दिनहरू याद आइरहेको छ कि हामी सँगै काम गरेको, विभिन्न कार्यक्रमहरू गरेको, त्यो हजारौँ मान्छेलाई सरले चाहिँ उत्प्रेरणा प्रदान गरेको, त्यो जुरुक जुरुक मासलाई बनाउन सक्ने क्षमता।
हो नि।
र मैले रबिन कटुवाललाई चिन्दाखेरि चाहिँ एउटा एकदमै यङ, इनर्जेटिक, डाइनामिक, यस्तो एउटा शब्दमा कति तागत हुन्छ र प्रस्तुतिकरणले कति फरक पार्छ, एउटै शब्दलाई प्रस्तुतिकरणले मान्छेको हृदयलाई कसरी हल्लाउन सक्छ भनेर त्यो एउटा त्यस्तो एउटा प्रभावशाली वक्ताको रूपमा चिन्छु मैले चाहिँ। अब धेरै कुराहरू आज हामी सफलताका वरिपरि रहेर कुराकानी गर्छौँ। रबिन कटुवाल आफैले आफैलाई चिन्दाखेरि चाहिँ को हो रबिन कटुवाल? आफूले आफैलाई पनि एक खालको मूल्याङ्कन गरिन्छ नि, आत्ममूल्याङ्कन।
एकदमै
कसरी चिन्नुहुन्छ रबिन सरले आफूले आफूलाई? यहाँबाट बिस्तारै हामी अब कुराकानी गर्दै आनन्दको कुराकानी गर्छौँ, अगाडि बढ्छौँ सर। आज
हजुर, धेरै धेरै धन्यवाद शिवशक्ति सर। तपाईँसँगको मेरो मित्रता करिब एक दशकभन्दा अझै बढी भइसक्यो।
भयो भयो भयो।
यहाँले भने जस्तै रबिन कटुवाल त्यो बेलादेखि आजसम्म पनि आफ्ना उत्प्रेरणात्मक भनाइ र उत्प्रेरणात्मक प्रस्तुतिको माध्यमबाट लाखौँ लाख मानिसनेरि म पुगिसकेको छु। चाहे त्यो 3 कक्षामा पढ्ने 8-9 वर्षका बाबु नानीहरू, साना भाइ बहिनीहरू हुन्, या त युनिभर्सिटी लेभलका विद्यार्थी हुन्, या युनिभर्सिटीमा पढाउने प्रोफेसरहरू हुन्, या त जीवनबाट रिटायरमेन्ट लाइफ बिताइराखेका ओल्ड एजका मानिसहरू जो समाजका लागि, राष्ट्रको लागि केही गर्न चाहन्छन्, त्यस्ता सामाजिक व्यक्तित्वहरूदेखि लिएर नेपाल सरकारका प्रशासकहरू, नेपाल आर्मी, नेपाल प्रहरीका विशिष्ट श्रेणीका सुरक्षाकर्मीहरू लगायतका क्षेत्रमा मैले यो विगत करिब 17-18 वर्ष यता विभिन्न खालका उत्प्रेरणात्मक प्रशिक्षणहरू मैले दिँदै आएँ। अब मेरो आफ्नै अनुभवको आधारमा मैले पनि आफ्नो जीवनलाई एउटा सेल्फ रियलाइजेसन त गर्छु। म आफूले आफूलाई भन्नुपर्दाखेरि चाहिँ कुनै पनि काममा अत्यन्तै डेडिकेटेड भएर त्यो कामप्रति समर्पित हुने व्यक्तिको रूपमा चाहिँ म पाउँछु। मैले कुनै पनि आजसम्म मैले प्रोफेसनल्ली 2500 भन्दा बढी मैले प्रोफेसनल ट्रेनिङहरू नै कन्डक्ट गरिसकेँ होला। सानातिना प्रोग्राम त अरू हजारौँ भयो होलान् कि मेरो रेकर्डमा भएका ती 2500 प्लस मेरा प्रोफेसनल ट्रेनिङहरू दिइरहँदाखेरि मलाई आज कुनै पनि विदाउट एनी प्रिपेरेसन पनि गएर 2 घन्टा 3 घन्टा बोल्नको लागि अझ मासले मलाई यो विषयमा बोलिदिनुहोस् भनेर टपिक दिए पनि मलाई पुग्छ, त्यति रिसोर्सेसहरू मेरो मनस्पटलमा नै छ। तर फेरि पनि म भोलि कुनै एउटा ट्रेनिङ दिन जाँदैछु भने त्यो टार्गेटेड ग्रुप कस्तो ग्रुप हो, त्यो समूहका मानिसलाई कस्तो खुराक दियो भने बढी इफेक्टिभ हुन्छ भन्ने कुरा त्यहाँ 3 घन्टा ट्रेनिङ दिनलाई मैले 6 घन्टा चाहिँ पर्दा पछाडि काम गर्छु आज पनि। त्यो हिसाबले हेर्दाखेरि चाहिँ यदि म अल्छे हुन्थेँ, यदि म कुनै पनि मेरा प्रोग्रामलाई चाहिँ एक प्रकारले व्यवस्था र हल्का रूपमा लिन्थेँ भने त म त्यो प्रोग्राम हुनुभन्दा आधी घन्टा या 15 मिनट अगाडि हलमा प्रस्तुत भएर मेरो प्रस्तुति पनि म दिन सक्थेँ। सायद त्यो प्रस्तुति पनि आफैमा ओजनदार प्रस्तुति हुन्थ्यो नै होला, तर फेरि पनि म त्यो 3 घन्टाको प्रस्तुतिकरणको लागि जुन 6 घन्टा म ब्याकग्राउन्डमा मेहनत गर्छु आज पनि हो, त्यसबाट चाहिँ म आफूले आफूलाई निहाल्दाखेरि म कुनै पनि कामलाई हल्का रूपमा लिने व्यक्ति होइन, म कुनै पनि कामलाई सिरियसली लिने व्यक्ति हुँ, जसको कारणबाट मेरा प्रस्तुतिहरू एकदमै ओजनदार हुन्छन्, ती प्रस्तुतिहरू ओजिला हुन्छन्, प्रभावकारी हुन्छन् र मानिसहरू जति मास त्यो प्रोग्राममा बसेका हुन्छन् त्यो मास हलबाट निस्किँदै गर्दा या कार्यक्रमबाट निस्किँदै गर्दा एउटा वाउ एक्सपिरियन्स, यस आज मैले 2 घन्टा 3 घन्टा दिएको समय चाहिँ साह्रै राम्रो भयो भन्ने चाहिँ हामी बनाउँछौँ।
पक्का पक्का
यो एउटै कारणले हो, त्यो हो मेरो मेहनत, मेरो डेडिकेसन र मेरो यो पेसाप्रतिको समर्पण।
सर, जस्तो झन्डै एक दशक भएछ हाम्रो यसरी सम्बन्ध सुरु भएको, धेरैवटा कार्यक्रम हामीले सँगै पनि गऱ्यौँ।
एकदमै
त्यो सधैँभरि एउटै सदाबहार क्या रबिन कटुवाललाई हेर्दाखेरि चाहिँ त्यो प्रफुल्ल अनुहार, कति कहिल्यै पनि निराश नहुने त्यो मुहार, सधैँ जोसिलो, सधैँ जाँगरिलो, सधैँ फेरि अरूलाई उत्प्रेरित गर्ने मान्छे आफू उत्प्रेरित त हुनै पर्यो, तर पनि जुन खालको एउटा चार्मिङ छ नि तपाईँको, त्यो मैले फिल गरेको है यो 10 वर्षको हाम्रो सङ्गतबाट चाहिँ कहिले पनि तपाईँको अनुहार मैले निराश देखिनँ कि कति आरो अवरो आयो होला अब सामाजिक जीवनमा, व्यक्तिगत जीवनमा, यहाँ त्यहाँ, तर सधैँभरि त्यो प्रफुल्लता, त्यो जोस, त्यो जाँगर, त्यो एक खालको अर्कै फिलिङ्स आउँछ क्या तपाईँलाई हेर्दाखेरिको इनर्जी नै एक खालको पोजिटिभ भाइब्रेसन दिन्छ।
एकदमै सायद एकदमै
त्यसको राज चाहिँ के हो त्यो बताइदिनुहोस् न, कसरी सम्भव हुन्छ यति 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 जोसिलो जाँगरिलो भइरहनु सधैँभरि?
यो सबै कुरा चाहिँ एउटा स्टेट अफ माइन्ड भनिन्छ, हाम्रो सोचाइको स्तर हो। र म कुनै पनि कुरा चाहिँ प्री माइन्डसेट बनाइहाल्छु। त्यो प्री माइन्डसेट चाहिँ के कुरामा भने म कुनै व्यक्तिप्रति, कुनै घटनाप्रति भन्दा पनि मेरो जीवनमा अब कस्तो क्षण आउन सक्छ भन्ने कुरा चाहिँ मैले प्री एजम्सन गर्छु। फर इक्जाम्पल, म भोलि एउटा कुनै विशेष प्रोग्रामलाई पोखरा जाँदैछु, हिजोदेखि फ्लाइटहरू क्यान्सल छ, मैले हिजै बेलुका केही मनस्थिति बनाइसकेँ भने म प्लेनमा जान सक्ने चान्सेस कम छ, सम्भावना कम छ। त्यसकारण म काठमाडौँदेखि पोखराको 6, 7, 8 घन्टा आवश्यकता अनुसारको म आफै ड्राइभिङमा जाने हो या कुनै गाडी लिएर जाने हो भन्ने कुरामा म पहिल्यै माइन्डसेट बनाइसकेँ भने अब मलाई त्यो फ्लाइट क्यान्सल हुनुले मलाई दुखी बनाउँदैन। त्यसकारण म चाहिँ मेरो जीवनमा कस्ता क्षणहरू आउन सक्छन् भन्ने कुराको म पहिल्यै एउटा प्री माइन्डसेट बनाउँछु, जसले गर्दाखेरि ती जीवनमा आएका आरोह अवरोह चुनौतीहरूले मलाई कति पनि पिरोल्दैनन्। म त मानिसको जीवनमा आउने चुनौतीहरूलाई एउटा चियाको ग्लासमा बसेको तर जस्तै सम्झिन्छु क्या। जसरी तपाईँ हामी दुध चिया खाने बेलामा चियाको कपमा चाहिँ यसो हेर्छौँ भने एकैछिनमा माथिपट्टि छ्वाली या तर बसिसकेको हुन्छ।
ए ओहो
अब मैले आजसम्म त्यस्ता मान्छे देखेको छैन कि मैले पिउन लागेको चियामा तर बस्यो, लौ न हार गुहार, लौ न यो के गर्ने भनेर आत्तिएको मान्छे मैले अहिलेसम्म देखेको छैन। बरु त्यो चियाको कपमा बसेको तरलाई फु गरेर पन्छाएर सुरुप्प चिया खाँदै चियाको मजा लिइरहेका हुन्छन्। जिन्दगीमा आउने चुनौतीहरू पनि त्यो चियाको ग्लासमा बसेको तर जस्तै हो। यसो पन्छाएर अगाडि बढ्ने हिम्मत गर्यो भने मानिस प्रफुल्लित हुनका लागि अरू कुनै बहाना चाहिँदैन।
हजुर सर, अब रबिन कटुवाल भने पछाडि मोटिभेसनल स्पिकर भन्ने बित्तिकै अब पक्कै पनि वक्तामा अर्को मान्छेको मनलाई छोएर उत्प्रेरित गरेर उसलाई के गरौँ गरौँ लाग्ने बनाउनु पर्यो।
एकदमै
र मोटिभेसनको बारेमा एउटा एक खालको अलि नराम्रो कुरा चाहिँ कस्तो गर्छन् भने भन्न मात्र सजिलो छ, मोटिभेसनल स्पिकरका कुराकानी सुन्ने हो भने यहाँ रुख पनि हिँड्न थाल्छन्, नाच्न थाल्छन्, के गर्छन् कसो गर्छन्, अहिले भर्खर संसार बदल्न सकिन्छ, गर्न सकिन्छ भन्ने हिम्मत आउँछ, वा असम्भव त केही छैन जस्तो लाग्छ कुराकानी सुन्ने बेलासम्म।
एकदमै
अनि सुनिसके पछाडि त फेरि आफ्नै जीवनमा फर्किन परिहाल्यो, फर्किसके पछाडि खालि त्यो हावा भरेको बेलुन जस्तै हो, भर्ने बेलासम्म देखिन्छ, तर छ्यास्स बाहिर निक्लेपछि एउटा सियो, समस्याको सियो त बग्रेल्ती छ यहाँ, अनि छ्यास्स चाहिँ एउटा सियोले घोप्छ अनि सक्यो, फेरि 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 त्यो हावा सिद्धिएर फेरि जस्ताको तस्तै भइन्छ भन्ने एउटा अलिकति नकारात्मक टिप्पणी खास गरी उत्प्रेरणाको क्षेत्रमा गरिन्छ।
आइहाल्छ।
त्यसै हो त, उत्प्रेरणाले त सधैँभरि मान्छेलाई प्रेरित गरिरहनु पर्यो नि, हिम्मत दिइरहनु पर्यो नि, तर सुन्ने बेलासम्म वाउ, सुनिसके पछाडि फेरि जस्ताको तस्तै हुन्छ भन्छन्। यो चाहिँ नबुझेको कि के हो सर?
यो तपाईँले मेरो जीवनमा 20 वर्ष यता सायद कुनै पनि सञ्चारकर्मीले या कुनै पनि टेलिभिजन प्रस्तोताले कुनै पनि वक्तामाथि नगरेको प्रश्न आज मलाई तपाईँले तेर्स्याउनु भयो।
ए हजुर,
यो अत्यन्तै मार्मिक कुरा छ। यसभित्र यो संसारमा दुई किसिमको मेन्टालिटी बोकेका मानिसहरू हुन्छन्।
एक थरी मानिसहरू हुन्छन् मास्टर माइन्डेड मेन्टालिटी बोकेका मानिसहरू र अर्को थरी हुन्छन् स्ल्याब माइन्डेड मेन्टालिटी बोकेका मानिसहरू। म क्रमशः यसलाई सिम्प्लिफाई गर्दै जानेछु। मेरो विशेषता नै म कुनै पनि कुरालाई जटिल रूपमा व्याख्या गर्दिनँ, त्यसलाई सिम्प्लिसिटीमा विश्वास गर्छु।
Okay okay.
मालिक मानसिकता बोकेका मानिसलाई संसारका कुनै पनि मोटिभेसनल स्पिकर चाहिँदैन, तर संसारमा यी मास्टर माइन्डेड मेन्टालिटी बोकेका मानिसहरू मुस्किलले 5% होला, तर बाँकी 95% मानिसहरूलाई हो चाहिने मोटिभेसन। 95% मानिसलाई रिमाइन्डर चाहिन्छ, एक्स्ट्रा गाइडेन्स चाहिन्छ, तिमी गर्न सक्छौ भनेर अर्कोले आँट हौसला नदिकन त्यो मान्छे अगाडि बढ्न सक्दैन। त्यसैले यो संसारको अरबौँ मानिसमध्ये अब तपाईँ आफैले क्यालकुलेसन गर्नुहोस्, नियर अबाउट 95% मानिसलाई मोटिभेसन चाहिन्छ, मोटिभेसनल स्पिकरका स्पिचहरू सुन्नुपर्छ भनेपछि यो दुनियाँमा मोटिभेसनको महत्त्व त छ नै। तर म यो भन्न सक्दिनँ कि म आफैले पनि 20 लाख मानिसलाई मोटिभेसनल ट्रेनिङ दिएँ होला कि ती सबै मानिसको जिन्दगी बदलियो त, म सबैको जिन्दगी बदलियो भन्न म सक्दिनँ। तर कस्ता मानिसको जिन्दगी बदलिएको छ भने मसँग 100 होइन हजारौँ इक्जाम्पल्सहरू छन् र हजारौँ व्यक्तिका मसँग फोन, म्यासेज र एक प्रकारले फिडब्याकहरू आउँछन्, सर तपाईँको त्यो कार्यक्रममा बसेको कारणले आज मेरो जीवन साँच्चै नै युटर्न भयो, आज मेरो जीवन साँच्चै ट्रान्सफर्मेसन भयो भनेर धेरै हजारौँ मानिसको फिडब्याक आउँदै गर्दा त्यो ट्रेनिङमा बस्ने मानौ 500 हजारको मास छ भने त्यो 1000 जनाको मासमा सर म 900 जनाको भविष्य बदलिन्छ या उनीहरूको जीवन बदलिन्छ भन्न सक्दिनँ, तर त्यो ट्रेनिङमा बसेका केही 100 जना व्यक्तिले चाहिँ आफ्नो जीवनमा थप केही काम गर्ने ऊर्जा, केही सङ्कल्प लिएर पक्कै जान्छन्। त्यसैले यो मोटिभेसन भनेको चाहिँ वास्तवमा मानिसको सोचलाई बदल्ने खालको कार्यक्रम हो र त्यो सोच बदल्नको लागि चाहिँ कोही मानिसहरू जो मास्टर माइन्डेड मेन्टालिटी बोकेका मानिसहरूलाई कोही कसैको जरुरी नै पर्दैन, उनीहरू सेल्फ इन्सपायर्ड हुन्छन्, सेल्फ मोटिभेटेड हुन्छन्। हेर्नुहोस् न, बिल गेट्सलाई कसले मोटिभेट गरेको थियो र आज एलन मस्क यो दुनियाँको लागि आठौँ आश्चर्य बन्लान् जस्तो भइसक्यो होइन। उनको विषयमा रिसर्च गर्ने हो भने एउटा सामान्य 20 वर्ष अगाडि रोजगारीको सिलसिलामा युएसए छिरेको व्यक्ति आज संसारका लागि यस्तो आश्चर्यको विषय कसरी बन्यो, यो मानिसको मस्तिष्क र यो मानिसको सोच्ने शैली कसरी यति चाहिँ धुरन्धार छ भनेर उहाँकै विषयमा अध्ययन गर्ने हो भने पनि उहाँलाई कुनै मोटिभेसनल स्पिकरले राखेर ट्रेनिङ कोच गरेर रेसिडेन्सियल ट्रेनिङ दिएर पास आउट भएर धुरन्धार भएर निस्केका त पक्कै होइनन् होला। भनेपछि संसारमा केही त्यस्ता पात्रहरू हुन्छन् जो मानिसहरू आफै एउटा मास्टर माइन्डेड मेन्टालिटी बोकेर जान्छन्, मैले गर्नुपर्ने काम के हो, यो दुनियाँमा के दुनियाँमा असम्भव भन्ने केही छ त, अथवा दुनियाँमा के के कुराहरू सम्भव छ र त्यो काम कसरी सम्भव बनाउन सकिन्छ भन्ने मेन्टालिटी बोकेका मानिसको लागि वास्तवमा संसारमा कोही पनि मोटिभेसनल स्पिकर चाहिँदैन। तर आम मानिस जो मानिसहरू चाहिँ कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै थाकेका हुन्छन्, उदाहरणको लागि एउटा विद्यार्थी पढ्दा पढ्दै कहिलेकाहीँ ट्र्याकबाट बाहिर विचलित हुन लागेको हुन्छ, एउटा जागिरे जीवन बिताउँदा बिताउँदा अलिकति जीवनमा फ्रस्ट्रेसन आइरहेको हुनसक्छ, एउटा समाजसेवी समाजले दिने जस अबजसको कारणले गर्दा म सामाजिक काममा लागेर कतै गलत त गर्दै छैन भनेर उसलाई पनि काहीँ कतै फ्रस्ट्रेसनहरू हुनसक्छ। हो, यस्ता मानिसहरू या कुनै व्यवसायीहरू जीवनमा व्यापार व्यवसाय गर्दै गर्दा व्यापारमा त profit as well as lost also, घाटा पनि हुनसक्छ। कुनै व्यापारीले चाहिँ जीवनमा एकचोटि दुईचोटि पाँचचोटि घाटा बेहोर्दै गर्दा यो व्यापारबाटै हात झिक्नुपर्छ कि क्या हो भनेर उनीहरूमा नैराश्यताहरू आएका हुन सक्छन्, फ्रस्ट्रेसनहरू आएका हुन सक्छन्, कामप्रतिको लगाव चाहिँ घटेर वितृष्णा बढेको हुनसक्छ। हो, त्यस्ता मानिसहरू जब मोटिभेसनल ट्रेनिङमा या हाम्रा कक्षाहरूमा बस्नुहुन्छ कि उनीहरू फेरि रिइनर्जाइज हुन्छन्। त्यसैले मोटिभेसन चाहिँ पुरानो शब्दमा भन्नुपर्दा उही रुख काट्न गएका दुईजना बन्चरेहरूले चाहिँ एउटाले अन्धधुन्ध बन्चरो प्रहार गर्थ्यो, रुख ढाल्ने मात्रै काम गर्थ्यो। अर्को चाहिँ के गर्थ्यो भने एउटा रुख काटिसके पछाडि केही आधी घन्टा बस्थ्यो र त्यो बसेको समयमा चाहिँ उसले त्यो आफ्नो बन्चरोमा धार लगाउँथ्यो, रेती लगाउँथ्यो र त्यो बन्चरोमा मेटिँदै गएको धारलाई फेरि सार्प बनाउँथ्यो, तिखो बनाउँथ्यो र अर्को रुख फेरि ढाल्थ्यो। अन्तत त्यो कन्टिन्यू रुख काट्ने मानिसले भन्दा बीचबीचमा ब्रेक लिँदै रेती लगाउँदै अझ त्यो हतियारलाई धारिलो बनाउँदै रुख काट्ने व्यक्तिले चाहिँ बढी रुखहरू काटेको उदाहरण छ। हो, त्यो मानिसको जीवनमा मोटिभेसन भनेको त्यही बोधिँदै गरेको हाम्रो हतियार यानि कि हाम्रो दिमागलाई, हाम्रो मनस्थितिलाई फेरि पुनः एनर्जाइज गर्नको लागि चाहिँ मोटिभेसन चाहिने।
भनेको आफूभित्रै रहेको क्षमतालाई उजागर गरिदिने काम मोटिभेसनल स्पिकरहरूले गर्छन्।
एक्ज्याक्टली छ, बस
क्षमता मान्छे व्यक्तिमै हुन्छ, उसले आफ्नो क्षमता देखिरहेको हुँदैन।
हुँदैन,
तिमीमा चाहिँ यो क्षमता छ है, यो क्षमतालाई प्रयोग गर्यो भने तिमी सफल बन्न सक्छौ भनेर ऊभित्र रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्न तपाईँहरूले योगदान गरिदिनुहुन्छ, त्यस पछाडि अगाडि बढ्छ।
बस एक्ज्याक्टली उसलाई एकदमै
खालि मैले यसको आयुको कुरो गरेको कुरा सुन्दाखेरि यस्तो मिठो लाग्छ मोटिभेसनल स्पिकरहरूको, यहाँबाट बाहिर मात्र जाउन संसार जित्न सक्छु जस्तो आँट आउँछ क्या। तर बाहिर गए पछाडि त फेरि उही दैनिकी सुरु हुन्छ नि त।
एक्ज्याक्टली
हो त्यतिखेर चाहिँ मान्छे सम्हालिन अलिकति गाह्रो हुन्छ। खालि त्यो कुराले मात्र त हुँदैन, उसको व्यवहार त्यहाँ ठोकिन्छ, अप्ठ्यारो सप्ठ्यारो, फेरि उही उही चुनौतीका पहाडहरू आउँछन्। अनि फेरि नकारात्मक कुराको चाहिँ प्रभाव हामीलाई धेरै पर्छ।
एक्ज्याक्टली।
यतातिर सुन्दा सकारात्मक संसारै जितिन्छ जस्तो लाग्छ, बाहिर जाने बित्तिकै फेरि त्यही चुनौतीहरूसँग फेरि पौठे जोरी खेल्न पर्यो। अनि त्यो बेलामा चाहिँ फेरि यो कुरा बिर्सिएर मान्छे पुरानै दैनिकीमा फर्किने ठुलो समस्या चाहिँ त्यो देखिन्छ। हो त्यो पोइन्टमा त्यो कुरालाई चाहिँ कसरी एड्रेस गर्ने त?
ओके, म मेरै जीवनमा घटेको एउटा घटनाबाट म तपाईँको यो प्रश्नलाई म न्यायोचित ढङ्गले यसलाई एक्सप्लानेसन र ब्रिफिङ गर्नेतर्फ लाग्छु। नेपालगञ्जमा तपाईँलाई पनि थाहा छ, हामीले साल मलाई ठ्याक्कै याद भएन, 2074 साल हुनुपर्छ जस्तो लाग्छ, चैतको 24 गते यस चैतको 27 गते हाम्रो एउटा मोटिभेसन फर सक्सेस भनेर क्याप्टेन विजय लामा, विश्व साइकल यात्री पुष्कर शाह, वान लेग डान्सर सायद रोमा नेउपानेजी र म आफै, तर तपाईँ हामी सबैजना सिद्धार्थ कटेजको त्यो हलमा हामी प्रोग्राममा गएका थियौँ।
तपाईँ हामीले गऱ्यौँ।
आजभन्दा करिब 7 वर्ष अगाडि, 7-8 वर्ष अगाडि। त्यो प्रोग्राममा कुनै एकजना व्यक्ति बस्नुभएको रहेछ, जुन व्यक्तिले पहिलोचोटि हामी जस्तो वक्तालाई उहाँले नजिकबाट निहाल्नु भएछ। त्यसको केही समय पछाडि म अर्को एउटा चाहिँ यङ इन्टरप्रेन्योरसिप फोरम र विभिन्न यो चेम्बर अफ कमर्सका उद्योगी व्यवसायीहरूलाई ट्रेनिङ दिनको लागि, कहिले पुस्तक व्यवसायीहरूलाई, कहिले विभिन्न यो चाहिँ रेडिमेड तथा फेन्सी स्टोर व्यवसायीहरूलाई अथवा लाइन्सका चाहिँ एक्टिभ सोसल वर्करहरूलाई ट्रेनिङ दिने सिलसिलामा ती व्यक्ति दोस्रोचोटि पनि बस्नुभएको रहेछ र तेस्रोचोटि पनि फरक फरक टपिकका ट्रेनिङमा उहाँ तीनचोटि मेरो ट्रेनिङमा बसिसक्नु भएको रहेछ। म लास्ट टाइम नेपालगञ्ज जाँदाखेरि ती व्यक्ति फेरि पेसाले केही अलिकति राम्रा खबरहरू लेख्ने पत्रकारिता समेत गर्नुहुँदो रहेछ।
ए अच्छा।
म आउँदैछु भन्ने थाहा पाइसके पछाडि उहाँ चाहिँ त्यो ढोकामै बस्नुभएको रहेछ। म जाँदा जाँदै उहाँले पहिलोचोटि मलाई के प्रश्न गर्नुभयो भने, रविन सर, तपाईँको ट्रेनिङमा म यसभन्दा अगाडि तीनचोटि बसिसकेँ, म आज चौथोचोटि बस्दैछु। म तीनचोटि यो 5-6 वर्षको अवधिमा तीनचोटि बसिसक्दा पनि मेरो जीवन त जिउको तिउ छ, जस्ताको तस्तै छ, ममा त केही पनि परिवर्तन आएन, त म आज तपाईँको ट्रेनिङमा किन बस्ने त्यसो भए भनेर उहाँले मलाई ढोकामै प्रश्न गर्नुभयो। मैले ढोकामै बसेर एक्सप्लानेसन गर्ने त टाइम थिएन, भित्र प्रोग्रामको टाइम हुन लागिसकेको थियो। मैले भने, तपाईँ आजको सेसन हुन त 2-2.5 घन्टाको छ, तर तपाईँ सुरुको इनिसियल 20 मिनट्स तपाईँ बस्न सक्नुभयो भने सायद तपाईँले जिज्ञासा राखेको यो विषयमा म सम्बोधन गर्नेछु र तत्पश्चात तपाईँ बस्ने या नबस्ने आफै निर्णय गर्नुहोला भने र उहाँलाई समेत भित्र लिएर आएँ। एकछिन पछाडि कार्यक्रम सुरु भयो र मैले उहाँकै लागि भनेर, छन त त्यहाँ 300 350 को मास थियो, तर मैले उहाँकै लागि भनेर एउटा मिठो प्रसङ्ग सुरुमा नै बताइदिएँ, जुन म यहाँ पनि हजुरलाई बताउन चाहन्छु।
सुनौ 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 सुनौ।
एउटा कक्षा 8मा पढ्ने विद्यार्थी टिचरले जति पढाए पनि फेल हुन्छ क्या। फर्स्ट टर्ममा पनि फेल, सेकेन्ड टर्ममा पनि फेल, थर्ड टर्ममा पनि फेल। अब त अभिभावकहरूले आएर प्रिन्सिपल सरलाई के भन्नुहुन्छ भने, सर यो टिचर पो ठिक हुनुहुन्न कि क्या हो, मेरो बच्चा यसरी फेल भइरहेको छ, पहिले त पास हुन्थ्यो, फर्स्ट टर्ममा पनि फेल भयो, हामीले टिचरलाई पनि भन्यौँ सर राम्रोसँग हेरिदिनुहोस् भनेर, हुँदा हुँदा सेकेन्ड टर्ममा पनि फेल, थर्ड टर्ममा पनि फेल भयो, सर के गर्ने, कि त यो टिचर निकाल्नुहोस्, होइन भने चाहिँ हामी विद्यार्थी निकाल्न पनि सक्छौँ है, हाम्रो टोलबाट आएका केही 10-20 जना बच्चा छन्, त्यो टोली नै हामी बच्चै निकाल्न नि सक्छौँ, त्यसैले अलिकति ध्यान दिएर मेरो बच्चालाई पढाइदिनु पर्यो भनेर अभिभावकले गएर प्रिन्सिपललाई नै भेटे। प्रिन्सिपल सरले बोलाएर टिचरलाई भन्नुभयो, सर कुरा यस्तो यस्तो छ, अलि राम्रोसँग टेक केयर गर्नुहोस् है सबै बच्चालाई, अझ विशेष गरी त्यो बच्चालाई अझै फोकस गर्नुहोस्। बिचरा टिचरले त्यो बच्चालाई झन् बढी मेहनतका साथ पढाउनु भयो, तर अफसोस फाइनल टर्ममा त त्यो पहिलेको विषयभन्दा अझै बढी विषयमा पो ऊ फेल भयो। अब त अभिभावकहरूको एउटा झुन्ड नै आएर प्रिन्सिपल सरलाई के भन्छ भने, सर पहिल्यै हामीले भनेको थियौँ, अब हामी बच्चा निकाल्छौँ, किन यो बच्चा फेल भयो? हामीले भन्दा भन्दै किन तपाईँको टिचरले हाम्रो बच्चालाई टेक केयर गर्नु भएन? त्यसैले हामी अब बच्चा निकाल्दैछौँ, त्यसकारण हामी सायद यो वर्ष अथवा हाम्रा बच्चाहरू यहाँ पढाउँदैनौँ होला। जब यसरी अभिभावकले आएर भन्नुभयो प्रिन्सिपललाई, प्रिन्सिपल सरले टिचरलाई बोलाउनु भयो र टिचरलाई फेरि एकचोटि सोध्नुभयो, सर अभिभावकले त भन्नुभयो भन्नुभयो, मैले पनि तपाईँलाई सम्झाएको थिएँ र पनि यी बच्चाहरू फेल भए अथवा यो बच्चा फेल भयो, किन यस्तो भयो? अब ती टिचरले भन्नुहुन्छ, सर यो विद्यार्थी किन फेल भयो भन्ने कुरा म तपाईँलाई मात्रै होइन, अभिभावकलाई मात्र होइन, हाम्रो विद्यालयका सबै अभिभावकलाई बताउन चाहन्छु ताकि यो कुरा अरूले पनि जान्नु जरुरी छ। त्यसैले भोलि बिहान सबै अभिभावकलाई विद्यालयमा बोलाउँ र विद्यार्थी किन फेल हुन्छ भन्ने कुरा म सबैलाई बताइदिन चाहन्छु भनेपछि प्रिन्सिपलले सबै अभिभावकलाई खबर गर्नुभयो। नभन्दै भोलिपल्ट हजारौँ अभिभावकहरू स्कुलमा आउनुभयो, आफ्ना विद्यार्थीहरू पनि छन्। ग्राउन्डमा सबै विद्यार्थी, अभिभावक र टिचरहरू बसिरहेको बेलामा त्यो जति पढाए पनि फेल हुने विद्यार्थीलाई हातमा समाएर टिचरले स्टेजमा लिएर जानुभयो। त्यो स्टेजमा एउटा खाली ड्रम, सानो एउटा भाँडो खाली ड्रम थियो र त्यो खाली ड्रम विद्यार्थीको हातमा दिएर टिचरले भन्नुहुन्छ, बाबु यो खाली ड्रम लिएर ऊ त्यो बाटो पारीको पसलमा जाऊ, ऊ त्यो पसलमा, र त्यो पसलबाट एक ड्रम रक्सी लिएर आऊ। अब त सबैका कान ठाडा ठाडा भयो, हँ टिचरले विद्यार्थीलाई रक्सी लिन पठाउने, रक्सीको नाम त लिन हुँदैन थियो विद्यालय प्राङ्गणमा, यहाँ त रक्सी लिन पठाउँदै हुनुहुन्छ, के तरिका हो यो टिचरको? सबै अभिभावकहरू छक्क परे। एक दुईजना अभिभावक त जुर्मुराउँदै थिए, फेरि अरूले पक्नुस् न पक्नुस्, केही कारण होला। विद्यार्थी पनि के भन्छ, साँच्चै भन्नुभयो हो टिचर भन्छ। टिचरले भन्नुहुन्छ, बाबु साँच्चै भनेको जाऊ त ऊ त्यो परको पसलबाट रक्सी लिएर आऊ, जाऊ मैले भनेको पनि छु, यो ड्रम लिएर जाऊ, साउजीले त्यही ड्रममा हालिदिनुहुन्छ, लिएर आऊ। विद्यार्थी गयो, एकछिनमा एक ड्रम, केही 3-4 लिटरको ड्रममा एक ड्रम रक्सी लिएर आयो। त्यतिन्जेलसम्म टिचरले खाली ग्लास तयार गरिसक्नु भएको थियो। जब विद्यार्थीले ड्रममा रक्सी लिएर आयो, अब टिचरले कति पनि अप्ठ्यारो नमानिकन बिना सङ्कोच उहाँले त्यो ड्रमको बिर्को खोल्नुभयो र ग्लासमा रक्सी खनाउनु भयो र विद्यार्थीलाई दिनुभयो र भन्नुभयो, बाबु तिमी यो रक्सी पिउ, तर म यत्रो अभिभावकलाई साँची राखेर तिमीलाई भन्छु, तिमीले निल्न चाहिँ एक थोपा पनि पाउँदैनौ, जति मुखमा लिन्छौ त्यति नै उकेल्नुपर्छ, ल तिमी यो मुखमा ल्याऊ र थुक। विद्यार्थी एकछिन त छक्क पर्यो, अभिभावक त त्यो दृश्य हेर्नै नसक्ने अवस्थामा पुगिसके। दुई चारजना अभिभावक त टिचरलाई गएर चाहिँ पिटी पो हालौँ कि जस्तो गरी जुर्मुराएर बसेका छन्। फेरि अरूले भन्नुहुन्छ, पक्नुस् न केही होला, यत्रो मान्छेको अगाडि टिचरले नराम्रो काम त नगर्नु पर्ने हो, एकछिन धैर्य गर्नुहोस् न भनेर अरू मानिसले रोकिरहेका छन्। नभन्दै विद्यार्थी पनि अब टिचरले ग्लासमा दिएको रक्सी मुखमा लिन्छ, थु गर्छ, मुखमा लिन्छ, थु गर्छ। जब ग्लास रितिन्छ टिचरले फेरि ड्रमको रक्सी थपिदिनुहुन्छ। त्यो ड्रमको रक्सी घट्दैछ घट्दैछ घट्दैछ, अन्तत केही 5-10 मिनटको अवधिमा त्यो 3-4 लिटरको रक्सी पुरै रित्यो, ड्रम नै रित्यो। अब अन्तिममा टिचरले भन्नुहुन्छ विद्यार्थीलाई, बाबु के तिमीलाई रक्सीको नसा लागेको छ? विद्यार्थी हाँस्दै भन्छ, टिचर यो तपाईँ के मजाक गर्दै हुनुहुन्छ, मैले एक थोपा पनि निलेको छैन त मलाई कसरी रक्सीको नसा लाग्छ? हो, हामीले दिएको ज्ञान पनि यस्तै भयो बाबु, तिमीले एउटा पनि ग्रहण गरेनौ त तिमी कसरी पास हुन्छौ? त्यसैले मैले तपाईँको जिज्ञासालाई अब म एक्सप्लानेसन गरिदिन्छु कि जीवनमा ट्रेनिङ लिनु ठुलो कुरा होइन, ट्रेनिङमा बसिसके पछाडि त्यहाँ सिकेका कुरालाई व्यवहारमा अप्लाई गर्यो भने मात्रै जीवन रूपान्तरण हुने हो। जिन्दगीमा बसेर ट्रेनिङ लिएको भरमा मानिसको जिन्दगी परिवर्तन हुँदैन। त्यही भएर ट्रेनिङ लिइसके पछाडि दुई तरिकाका मानिसहरू हुन्छन्। एक तरिकाका मानिसहरू वाउ क्या मजा आयो भन्ने, त्यो ट्रेनिङ लिइसके पछाडि मजामा आजको दिन चाहिँ राम्रो भयो, 3 घन्टाको समय या 4 घन्टाको समय या 1 घन्टा जति छ एकदम गजब भयो, मिठो कुरा सुन्न पाइयो भनेर जाने एक थरी मानिस हुन्छन्। अर्को थरी मानिसहरू चाहिँ त्यो ट्रेनिङ पछाडि आफ्नो सोच बदल्ने सङ्कल्प गर्छन्। र मानिसको जीवनमा यही हो, जीवन बदल्नका लागि मानिसले के जानेका छन् भने किन मानिसले जति मोटिभेसनल ट्रेनिङमा बसे पनि, ट्रेनरको कुरा सुने पनि, पर्सनल काउन्सिलिङ लिए पनि कस्ता मान्छेको जीवन परिवर्तन हुँदैन भने नि सर, जुन मानिसले जीवन परिवर्तन गर्न चाहिँ चाहन्छन् तिनीहरूले मात्र ठाउँ परिवर्तन गर्छन्, जसले आफ्नो डेरा परिवर्तन गर्छन्, जसले आफ्नो संस्था मात्रै परिवर्तन गर्छन्, जसले आफ्नो पेसा र व्यवसाय मात्रै बदल्छन्, तिनीहरूको जीवन बदलिँदैन। यो समाजमा त अर्का एक थरी मान्छे छन्, जिन्दगी बदल्नका खातिर धर्म बदल्छन्, संस्कृति बदल्छन्, मोबाइलको नम्बर र फेसबुकको आइडी बदल्छन्, त्योसम्म त ठिकै छ, अन्यथा अर्थ नलागोस्, कतिले त श्रीमान पनि बदल्छन्, कतिले त श्रीमती पनि बदल्छन्। तर यहाँ श्रीमान र श्रीमती बदल्नेको भन्दा पनि जसले सोच बदल्छन्, हो सोच बदल्ने मान्छेको मात्रै जीवन बदलिन्छ। त्यसैले मोटिभेसनल ट्रेनिङ लिइसके पछाडि जसले सोच बदल्ने सङ्कल्प गर्छ ती मान्छेको जीवन रूपान्तरण हुन्छ, जसले सोच बदल्न सक्दैन ती मानिसको जीवन जहाँको त्यहीँ हुन्छ। त्यसैले सोच बदल्ने मन्त्र चाहिँ वास्तवमा मोटिभेसनल ट्रेनिङले दिन्छ।
ओके, अब सफलता सिकाउनुहुन्छ होइन, सफलताका बारेमा एकदम गहिरो रिसर्च, धेरै सफल मान्छेहरूका उदाहरण, सफल मान्छेहरूले आफ्नो जीवनमा अप्लाई गरेका सफलताका सूत्रहरू, यो चिजहरू तपाईँले दिनुहुन्छ। सबभन्दा पहिला चाहिँ खास सफलता भनेको चाहिँ के हो? जो सफलता सफलता सफलताका लागि हामी दौडिराखेका छौँ, दौडिराखेका छौँ होइन, त्यो के हो भन्ने कुरा पनि थाहा छैन। मान्छे अस्तव्यस्त छ आफ्नो जिन्दगीमा, के प्राप्तिका लागि, कुन लालसामा। तर धेरै मान्छेको चाहिँ खालि एउटा मृग तृष्णा मात्र बनिराखेको छ कि। पहिलो कुरा चाहिँ त्यो सफलता कसरी प्राप्त गर्न सकिन्छ भन्ने बुझ्नुभन्दा अगाडि हो के सफलता, सफलताको परिभाषा के हो, कसलाई सफल भन्ने कसलाई असफल भन्ने, यो कुरा बुझ्न सकियो भने अनि बाँकी कुरा बुझ्न सकिन्छ होला।
बस
के हो सर सफलता भनेको के हो?
एकदमै संसारभरिको मानिसहरू आफ्नो जिन्दगीलाई अझै स्तरीय बनाउन चाहन्छन्, अझै खुसी हुन चाहन्छन्, अझै सुख अनुभूति गर्न चाहन्छन्। संसारभरिको मानिसको यो दौडधुप भनेको यिनै दुई चारवटा चिजका लागि हो। त्यो के हो भने प्रगति, सुख, शान्ति, खुसी र अझ अहिलेको मान्छेले चाहने त अर्को एउटा चिज छ, त्यो टाइम फ्रिडम र फाइनेन्सियल फ्रिडम समेत। संसारभरिको मान्छेहरू यिनै चिजका लागि दौडिरहेका छन्। अब सफलता भन्ने कुरा चाहिँ के हुन्छ भने व्यक्ति विशेष अनुसार फरक हुन्छ। एउटा पढ्दै गरेको विद्यार्थीका लागि सफलता भनेको उसको इक्जाममा आउने नम्बर हो एउटा विद्यार्थीका लागि। तर त्यही विद्यार्थी पढाइरहने टिचरका लागि, अहिले जुन आन्दोलन चलिरहेको छ, टिचरका लागि सफलता के हो भने एउटा प्राइमरी लेभलको टिचर पदोन्नति भएर लोवर सेकेन्डरी लेभलमा पुग्यो, निमावि स्तरमा पुग्यो, या निमावि स्तरको टिचर चाहिँ मावि स्तरमा पुग्यो भने त्यो उसका लागि सफलता हो। सफलताको मेजरमेन्ट व्यक्ति विशेष, ठाउँ र परिवेश अनुसार फरक हुन्छ। अहिले भइरहेको अवस्थाभन्दा एक स्टेप अझै माथि जाउँ, एक स्टेप अझै उपल्लो तहको उपलब्धि हासिल गरौँ भन्नु नै सफलता हो। त्यही भएर हेर्नुहोस् न, संसारका अरबपति मान्छेहरू पनि अझै बढी सफल बन्न चाहन्छन्, उनीहरूलाई विश्वकै धनी बन्नु होला। एलन मस्क पनि मेहनत गरिरहेका छन्, उनलाई के होला भने त्यो सफल त भइयो, त्यो सफलतालाई टिकाइराख्नु परेको होला, आफ्नो साखलाई जोगाइराख्नु परेको होला। संसारका हरेक मान्छे, इभन सलमान खान त्यति फेमस एक्टर हुनुहुन्छ, अमिताभ बच्चन, उहाँहरू पनि त मेहनत गर्नुहुन्छ। उहाँहरूलाई पनि के छ भने आम मानिसको तर्फबाट हेर्ने हो भने त they are highly successful people, उनीहरू अत्यन्तै सफल व्यक्ति हुन्। तर फेरि उनीहरूको एङ्गलबाट हेर्दाखेरि उनीहरूले अहिले पाइरहेको चिज मात्रै उनीहरूका लागि सफलता नहुन सक्छ। उनीहरूलाई अझै अरू केही चिज चाहिएको होला, इन्लाइटमेन्ट चाहिएको होला। संसारमा कुनै क्षेत्रबाट, कलाकारिताको माध्यमबाट या कुनै पेसा व्यवसायको माध्यमबाट नाम त कमाइयो, दाम त कमाइयो, पपुलारिटी कमाइयो, हाम्रो कारणले गर्दा हाम्रो सोसाइटीमा कति ट्रान्सफर्मेसन आयो र भोलि हाम्रो एब्सेन्टमा पनि, यानि कि मान्छे जन्मेपछि एक दिन त मृत्यु अवश्य छ, हाम्रो मृत्यु पछाडि पनि यो दुनियाँले हामीलाई सम्झिरहने त्यो लिगेसी छोड्न चाहन्छन् र एउटा लेभलमा सफल भएको मानिस आफ्नो लिगेसीका लागि लागि परेको हुन्छ। त्यसकारण सफलता भन्ने कुरा चाहिँ के हो भने सफल भएको व्यक्तिका लागि आफ्नो इम्प्रेसन र लिगेसी प्राप्त गर्न बाँकी होला, ऊ त्यसका लागि लागि पर्छ। आम जो गरिब मान्छे छ, गरिब मान्छेलाई आफ्नो रोजीरोटीको बन्दोबस्तकै लागि ऊ लागि परेको छ। एउटा गरिब मान्छेलाई जागिर पाउनु सफलता हो, घर नभएको मान्छेले एउटा झुपडी घर बनाउनु सफलता हो। आज पैदल हिँडिरहेको मान्छेले साइकलमा यात्रा गर्नु, त्यो साइकल प्राप्त गर्नु, अचिभमेन्ट गर्नु उसका लागि सफलता हो। साइकलमा हिँड्नेले मोटरसाइकल या स्कुटरमा सवार गर्नु उसका लागि सफलता हो। मोटरसाइकल चढिरहेको मान्छे गाडीमा चार पाङ्ग्रेमा सवार गर्नु त्यो सफलता हो। चार पाङ्ग्रे चढ्नेले पनि आज म सानो र अलिकति कम खालको गाडी चढिरहेको छु, केही 20-40 लाखको गाडी छ, भोलि चाहिँ 2, 2.5, 4 करोडको गाडी चढ्न पाए हुन्थ्यो भन्ने जुन उसले लालसा अथवा एक प्रकारको चाहना राख्छ र उसले यदि त्यो आफूले चाहिँ करोडौँको गाडी चढ्ने सपना पुरा गर्नु त्यो उसका लागि सफलता हो भनेपछि सबै मानिसहरू सफल हुन चाहन्छन्। अहिले भइरहेको अवस्थाभन्दा माथिल्लो अवस्थामा जान चाहनु चाहिँ वास्तवमा सफलता हो।
ओके, भनेको यो पनि देशकाल परिस्थिति व्यक्ति सन्दर्भ परिवेश अनुसार फरक फरक खालको हुने भयो होइन?
फरक हुन्छ, फरक हुन्छ।
अनि एउटा चुलीमा पुगिसके पछाडि फेरि अर्को चुलीमा पुग्न खोज्नु त्यो सफलता भयो।
एक्ज्याक्टली
हिजोको आज वर्तमानमा जुन बाँचिरहेको छ त्यो हिजोको सफलता थियो, त्यहाँ पुग्नुपर्छ भन्ने थियो होला।
थियो, एक्ज्याक्टली
वर्तमानमा जहाँ पुगेको छ त्यहाँबाट प्रयत्न गरेर भविष्यमा कतै पुग्न खोज्छ भने फेरि त्यो अर्को सफलताको चुली भयो। भनेको यो क्रम निरन्तर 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 चलिरहन्छ।
एक्ज्याक्टली। निरन्तर मान्छेको लाइफ लङ चलिरहन्छ।
हो।
एउटा ऋणमा चुर्लुममा डुबेको मान्छेलाई ऋणबाट मुक्त हुन पाए त म कति खुसी हुन्थेँ होला भन्छ क्या। जब ऊ ऋणबाट मुक्त हुन्छ नि तब फेरि उसले अर्को एउटा ड्रिमिङ गर्छ, अर्को एउटा चाहना राख्छ अनि ऊ फेरि त्यो चाहना प्राप्त गर्नेतर्फ अगाडि बढ्छ। भनेपछि ऋणबाट मुक्त हुनु त उसको हिजोको उसको सोचाइ अनुसार त आज ऊ सफल भएको हो नि ऋण तिरिसक्दा, तर फेरि ऋण तिरिसक्दा पनि ऊ त्यतिमै त रोकिँदैन, ऊ फेरि नेक्स्ट स्टेपका लागि अगाडि बढ्छ। हो, मान्छेको जीवन गतिशील छ, त्यो आफ्नो समय परिस्थिति कालखण्डसँगै आफ्नो उपल्लो तहको एउटा यात्रातर्फ अगाडि बढ्दै जानु नै वास्तवमा सफलताको यात्रा हो।
हो। सर, यसलाई अलिकति सारांश गर्दा सुखी हुने, खुसी हुने अथवा सामान्य आफूले चाहेका कुराहरू प्राप्त गर्ने कुरालाई सफलता मानेर हामीले कुराकानी गर्ने हो भने के के चिजहरू चाहिन्छ? जस्तो सरले त सापेक्षतामा यो खुड्किलो भन्दै गर्दाखेरि पनि एउटा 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 जुन एउटा सफलताको हामी परिकल्पना गर्छौँ र त्यसका लागि चाहिँ चाहिने मूलभूत तत्त्वहरू जुन सरले भन्नुहुन्छ मिसन भिजन एक्सनदेखि सुरुमा परिकल्पना, यसका स्टेपिङहरू चाहिँ कसरी कसरी बुझ्न सकिन्छ, यसलाई अलिकति विश्लेषण गरौँ न।
एक्ज्याक्टली। पहिलो कुरा चाहिँ म कहाँ छु पहिले आफ्नो रियल स्ट्याटस फाइन्ड आउट गर्नु पर्यो। म को हुँ, म अहिले कहाँ छु, पहिले आफू टेकेको धरातल यानि कि अहिलेको आफ्नो करेन्ट स्ट्याटस यानि कि वेयर एम I भन्ने कुरा पहिले मान्छेले चिन्नुपर्छ। त्यस पछाडि म कहाँ जान चाहन्छु या म के चिज प्राप्त गर्न चाहन्छु, म कहाँ छु र म कहाँ पुग्न चाहन्छु, यो दुईटा कुरा पहिले थाहा पाइसके पछाडि अब यो अवस्थाबाट, अहिले भइरहेको अवस्थाबाट त्यो आफूले चाहना राखेको अवस्थासम्म पुग्नका लागि मलाई के के चिजका जरुरी पर्छ, ती सबै रिक्वायरमेन्टहरू नै सफलताका सिँढीहरू हुन्, सफलताका लागि कम्पोनेन्टहरू हुन्। बेसिकली व्यक्ति अनुसार, ठाउँ अनुसार, फेरि पनि भने मान्छेको ड्रिम अनुसार त्यो स्टेपिङहरू फरक हुन सक्छ होइन।
फरक पर्छ।
राजनीति गर्ने व्यक्तिका लागि चाहिँ धेरै मास जम्मा गर्नु, सङ्गठन विस्तार गर्नु, गाउँ दूर दराजसम्म आफ्नो सङ्गठनलाई एक्सपान्ड गर्नु, एक्सटेन्ड गर्नु उनका लागि सफलताका स्टेपहरू होलान्। तर त्यही चिज एउटा व्यापारीका लागि फेरि के हुनसक्छ, आफ्नो क्यास म्यानेजमेन्ट यानि कि investment management, risk management, employee management होइन, त्यसपछि कहाँ इन्भेस्टमेन्ट गर्ने, investment management, rate of return कहाँ छ। व्यक्ति अनुसार व्यक्तिको सपना त फरक हुन्छ। त्यो सपना फरक हुने भएको कारणले गर्दा सफलता पनि त्यो व्यक्तिको चाहना अनुसार सफलताका स्टेप पनि फरक हुन्छन्। तर कमनली भन्नुपर्दा केही स्टेपहरू छन्। पहिलो कुरा त स्पष्ट योजना हुनु पर्यो, स्पष्ट लक्ष्य हुनु पर्यो। लक्ष्य मात्रै होइन, हेर्नुहोस्, धनी बन्नलाई त ऊ त्यो गरिबभन्दा गरिब व्यक्ति जो पुल मुनि रात बिताउँछ, सडकमा रात बिताउने, एउटा सडकमा रात बिताउने मानिसले पनि त्यो बाटोमा गुडिरहेको गाडी देख्दा यस्तै गाडी चढ्न पाए हुन्थ्यो भन्ने त त्यो व्यक्तिले पनि सपना बुनेकै हुन्छ। तर के रियालिटीमा त्यो सडक पेटीमा सुत्ने व्यक्ति उसले त्यो सोच्दैमा गाडी चढ्न सक्ने हैसियत बनाउन सक्ला त? धेरै मुस्किल छ। चाहना राख्दैमा, सपना देख्दैमा मात्रै पनि पुरा हुँदैन। त्यो सपना देखिसके पछाडि त्यो स्पष्ट भिजन क्लियर गर्नु पर्यो कि अब त्यो सपना पुरा गर्न मलाई के के चिज चाहिन्छ, कस्तो खालको एक्सन प्लान चाहिन्छ, कति टाइम ड्युरेसन चाहिन्छ, अनि कुन टाइम ड्युरेसनभित्र मैले के के मेरा एक्सन प्लानलाई चाहिँ इम्प्लिमेन्ट गरिसक्नुपर्छ र त्यसको चाहिँ मोनिटोरिङ अब्जर्भेसन, मैले गरेको काम ठिक छ कि छैन भन्ने कुरा त सर्ट टर्ममा पनि इभ्यालुएसन त हुनु पर्यो नि। फर इक्जाम्पल, तपाईँ एउटा राम्रो प्रस्तोता हो, कार्यक्रम सञ्चालन गर्नुहुन्छ, रेडियो टेलिभिजनमा राम्रो कार्यक्रम दिनुहुन्छ, तपाईँ एउटा प्रखर वक्ता हुनुहुन्छ, तर तपाईँले भोलि एउटा चाहिँ म चाहिँ एउटा महान प्रस्तोता बन्छु भन्दै गर्दा तपाईँलाई चाहिने के के हो? एउटा आर्ट अफ कम्युनिकेसन होला, अब तपाईँले आफूले हेर्नुहुन्छ नि, मसँग बोल्ने कला चाहिँ राम्रो छ है, यो एउटा ठिक छ। अब कन्फिडेन्स बुस्टअपका कुराहरू होलान्, अनि पर्सनालिटी डेभलपमेन्टभित्र इन्टर्नल र एक्सटर्नल फ्याक्टरलाई म्यानेज गर्ने कुराहरू होलान्। एक्सटर्नल फ्याक्टर भनेका लवाई खवाई होइन, आफ्नो फिजिकल एपिरियन्स भयो भने इन्टर्नल चिज भनेको चाहिँ आफ्नो सेल्फ डिसिप्लिन, सेल्फ कन्फिडेन्स, यी चिजहरू होलान्। भनेपछि संसारको सबै मान्छेले आफ्नो बनाएको एक्सन प्लानलाई इम्प्लिमेन्ट गर्दै जाँदा त्यो इम्प्लिमेन्टबाट चाहिँ उसले के फिल गर्छ भने यस म त्यो डिरेक्सनतिर सही बाटोमा छु है, मैले सोचेको सपना अब पुरा हुन्छ, म स्टेप बाई स्टेप सही ट्र्याकमा छु भनेर जब मान्छेलाई बोध हुँदै जान्छ तब मात्रै त्यो व्यक्ति सफल हुन्छ। त्यसकारण सफलता भन्ने कुरा चाहिँ यो इन्स्ट्यान्ट नुडल्स जस्तो होइन क्या, रेडिमेड चाउचाउ जस्तो होइन। सफलता भन्ने कुरा हुन त आजको समयमा मान्छेले सफलता भन्ने कुरा लकसँग पनि जोड्छन्, तर मलाई चाहिँ भाग्य लकसँग भन्दा पनि सफलता भन्ने कुरा चाहिँ आफूले गरेको सही मेहनतमा भर पर्छ। म त स्पष्ट भन्छु, आजकल मानिसहरू मेहनत गर्न छोडेर बरु हस्तरेखा देखाउन ज्योतिष कहाँ जान्छन् र भन्छन् लौ न ज्योतिष बा, यहाँ चाहिँ मेरो खुसी कति लेखेको छ, सफलता कति लेखेको छ होइन, मेरा चाहिँ देश विदेशका भ्रमणका योग छन् छैनन् होइन, कति खुसीका योग छन्, अनि कस्ता कस्ता चुनौतीहरू पनि आउनेवाला छन् लौ न भनेर ज्योतिष कहाँ हात देखाउन जाने मानिस अहिले पनि छन्। फेरि मेरो भनाइ यो होइन कि ज्योतिष कहाँ जानु नराम्रो हो, त्यो म भन्न खोज्दै छैन। म ज्योतिष विद्यालाई अत्यन्तै सम्मान गर्छु, ज्योतिषहरूलाई पनि म सम्मान गर्छु, तर ज्योतिष कहाँ हस्तरेखा देखाउन जाने मानिसलाई चाहिँ मेरो अपिल के हो भने, निवेदन के हो भने, जब हामी आमाको गर्भमा थियौँ नि, आमाको गर्भमा हामी बन्ने क्रममा, हाम्रो मानिसको शरीर बन्ने क्रममा सबभन्दा पहिले औँलाहरू बन्दो रहेछ। औँला पहिले बन्नु र हत्केलो पछि बन्नुको एउटै अर्थ के रहेछ भने काम गर्नुहोस्, नङ राख्याउनुहोस्, भाग्य आफै चम्किन्छ। बस तपाईँको भाग्य हस्तरेखामा होइन, तपाईँको कर्ममा रहन्छ। त्यही भएर एउटा भनाइ छ, 2 अक्षरको खुसी, 2.5 अक्षरको भाग्य, 3 अक्षरको नियति र 3.5 अक्षरको लेखान्त बदल्न चाहनुहुन्छ भने यो 4 अक्षरको मेहनत गर्न सिक्नुहोस्। यही मेहनतले तपाईँको भाग्य बदल्छ, यही महान मेहनतले तपाईँको नियत बदल्छ, नियति बदल्छ, यही मेहनतले तपाईँको लेखान्त बदलिन्छ र यही मेहनतले तपाईँको जीवनमा खुसी थपिदिन्छ। त्यसैले सही मेहनत नै सबभन्दा ठुलो कुरा हो सफलताको लागि।
हजुर हजुर। सरले कति महत्त्वपूर्ण कुरा गर्नुभयो भने सबैभन्दा पहिला चाहिँ म आज कहाँ छु होइन, सबैभन्दा पहिला मान्छेले फाइन्डिङ गर्नुपर्ने विषय आज वर्तमानमा मेरो पोजिसन के छ, मेरो उमेर कति छ, मेरो शिक्षा कति छ, मेरो आर्थिक अवस्था कति छ, अथवा आज मैले टेकेको धरती कहाँ हो।
बस यस के छ, बस बस यो फाइनल
पहिलो कुरा यो कुरा फाइन्डिङ गर्नु पर्यो। पहिलो फाइन्डिङ यो होइन त। अनि यो वर्तमानमा टेकेर भविष्यको खोजी, अब म कहाँ पुग्न चाहन्छु, आज म कहाँ छु र यो सबै चिजहरूको फर्मुलाले भोलि म कहाँ पुग्न चाहन्छु।
एक्ज्याक्टली एक्ज्याक्टली बस
अब उसले आफ्नो डेस्टिनेसन सोच्नु पर्यो।
बस तय गर्नु, बस
बाँकी रह्यो आज र भोलि बिचको अब यात्रा बाँकी रह्यो।
एक्ज्याक्टली
र हो समस्या नै यहाँनिर छ नि त, वर्तमानमै मान्छेहरू मलिराखेका छ कि सर, म कहाँ छु भन्ने कुरा नै छैन। अब हिजो यो थियो भने कुनै योजना बिना मान्छेका दिनहरू बितिरहेछन् कि, बिहान उठ्यो बेलुका सुत्यो, दिनभरि कुनै प्लानिङ छैन, केही छैन, अनि निराशामा यसै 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 गरेर रुमलिएर के खालि एउटा दिन बिताउने मेलो मेलो मेसो प्रत्येक मिनट घन्टा हप्ता महिना वर्ष यसरी गरेर खालि केही गर्न सकिनँ भनेर खुइय पुरपुरोमा हात राख्न पर्ने स्थिति छ। सबभन्दा गाह्रो कुरा त म आज कहाँ छु भनेर पत्ता लगाउन गाह्रो छ नि त। यो चाहिँ कसरी पत्ता लगाउने त सर?
हो। ओके, यसको एउटा तरिका छ। यो आफूले एउटा सेल्फ आइडेन्टिफाई कसरी गर्ने, म कहाँ छु, म को हुँ, ममा के क्षमता छ भनेर चिन्नको लागि एउटा ब्ल्याङ्क पेपरमा अथवा एउटा डायरीको एकापट्टि पृष्ठमा मेरा सबल पक्षहरू के छन्, what is my strength, र अर्को पृष्ठमा what are my limitations, अर्थात् मेरो सबल पक्ष के छ र मेरो सुधार्नुपर्ने पक्ष के छ। हामी सबल पक्ष र नकारात्मक पक्ष भन्दैनौँ है। प्रत्येक मानिसमा सुधार्नुपर्ने पक्ष चाहिँ हुन्छन्, तर कोही पनि मानिसमा नकारात्मक पक्ष भन्ने हुँदैन। मलाई एक्सप्लेन गर्न दिनु होला कसरी।
ओके ओके ओके, ठिक छ ठिक छ।
सबल पक्ष भनेको जो अहिले हामीसँग छ, के के छ। मानौँ एउटा कोही व्यक्ति, म एकदम इमान्दार छु, मसँग धैर्यता छ, म अरूका कुरा सुन्न सक्छु, म मेहनती छु, ममा धैर्यता यानि कि प्यासन छ, कुनै कामप्रतिको लगाव छ। अब उसँग भएका राम्रा पक्षहरू के छन् पहिले एकापट्टि पृष्ठमा लेख्नुहोस्। अब मैले सुधार्नुपर्ने कुराहरू के छन्, कसैका पर्सनल ह्याबिटहरू होलान् होइन, अल्कोहलिक बानीहरू होलान्, स्मोकिङ गर्ने बानी होला, या चाँडै इरिटेसनमा आउने, चाँडै झट्ट रिसाइहाल्ने बानी होलान्, या कसैको चाहिँ म अरूको कुरा खासै सुन्दिनँ होइन। दुई तरिकाको हुन्छ, राम्रो व्यक्ति र सफल व्यक्तिका कुरा सुन्नै पर्छ।
सबै व्यक्तिको म भन्दिनँ, तर सफल व्यक्तिका कुरा चाहिँ हामीले सुन्नै पर्छ। त्यो सफल व्यक्तिको कुरा सुन्दै गर्दा के हुन्छ भने आफ्नो लाइफमा हामीले चाहिँ गलत एक्सपेरिमेन्ट गरिरहनु पर्दैन, किनकि ती सफल व्यक्तिले त पहिल्यै एक्सपेरिमेन्ट गरेका हुन्छन् नि, व्यापारमा के गर्दा घाटा हुँदो रहेछ, या कुनै एउटा चाहिँ लोकसेवा पास गर्न चाहने व्यक्ति, म त के भन्छु भने लोकसेवामा नाम निकाल्ने व्यक्तिको मात्रै कथा युवा युवतीले सुन्नुपर्छ भन्ने छैन कि लोकसेवामा 15 चोटि फेल भएका मान्छेको पनि कुरा सुन्नुहोस् कि म किन फेल भएँ, त्यहाँभित्र पनि त अर्थ छ नि।
अर्को असफलताभित्र पनि सफलता खोज्न सकिन्छ।
बस म यो कारणले असफल भएँ, मैले कुनै पनि परीक्षालाई सिरियसली लिइनँ, कुनै पनि परीक्षाको तयारी गर्दाखेरि मैले चाहिँ हुन्छ नि एउटा प्रपर फर्मेटमा बसेर तयारी गरिनँ। अब उसले त्यो एउटा 15 चोटि असफल हुँदाखेरिको आफ्नो अनुभव त छ नि। मानिसले नि दुईवटा चिज छ, कि त जित्छ, नभए जीवनमा केही त सिक्छ। जित्न नसक्ने मान्छेले पनि सिकेको चाहिँ छ क्या केही कुरा, त्यो असफल मान्छेसँग पनि सिक्नुपर्छ क्या। राजनीतिमा सफल बन्न चाहने हो भने राजनीतिमा सधैँ असफल हुने मान्छेसँग पनि सङ्गत गरेर किन के गर्दा असफल भइँदो रहेछ भन्ने कुरा सिक्यो भने त त्यो काम आफूले नगरे त भइहाल्यो। भनेपछि सफल मान्छे होस् या असफल मान्छे होस्, ती व्यक्तिका कुरा सुन्यो भने हामीले फेरि समय बर्बाद गरिरहन पर्दैन। एउटा भनाइ छ क्या, व्हिलको आविष्कार भइसकेको छ, अब फेरि तपाईँ किन व्हिल आविष्कार गर्नेतर्फ लाग्नुहुन्छ, बरु त्यो व्हिल कस्तो खालको गाडीमा जोडेर गाडी गुडाउने, बरु गाडीको डिजाइन गर्नुहोस्, व्हिल बनाउने टेन्सन नगर्नुहोस् भनिन्छ क्या। त्यसकारण संसारमा सफलताको सूत्र पनि ओपन छ। हेर्नुहोस् आजको 21औं शताब्दीमा आज तपाईँ र मैले यो संवाद गरिरहँदा केही व्यक्ति, म त भन्छु आम व्यक्तिलाई फरक पर्दैन, तर केही व्यक्तिलाई यही संवादले निकै फरक पर्छ। जो व्यक्ति सफल हुन चाहन्छ, जो व्यक्ति अझ एक्सट्रिम सफलताको चाहना राख्छ, एक्सट्रिम लेभल, त्यसलाई बर्निङ डिजायर भन्छ क्या। चाहना सबैले राख्छन्, तर त्यो एउटा हुन्छ नि बर्निङ डिजायर क्या, त्यो एउटा अत्यन्तै तीव्र चाहना जसले राख्छ नि सफल हुन, तीव्र चाहना राख्ने मानिस मात्रै सफल छ। त्यसकारण त्यो तीव्र चाहना राख्ने मानिसका लागि सायद यही इन्टरभ्यू पनि उनीहरूको जीवनको लागि एउटा माइलस्टोन हुनसक्छ। त्यसकारण मेरो भर्सन अथवा मेरो अपिल के हो भने कुनै पनि व्यक्ति सफल हुन चाहन्छ भने सफल भएका मानिसहरू या एक्सट्रिमली असफल भएका व्यक्तिहरूका पनि कुरा सुनेर जब उसले म कहाँ छु, अब म कसरी अगाडि बढ्नुपर्ने रहेछ, के गर्न हुने रहेछ र के गर्न नहुने रहेछ भन्ने कुराको लिस्ट बनायो भने त पुगिहाल्यो। भनेपछि आफूलाई चिन्नको लागि ममा के राम्रा पक्ष छन्, ममा के के सुधार्नुपर्ने पक्ष छ, यति दुईटा कुरा आजै लेख्यो भने मान्छेले 5 देखि 15 मिनटमा नि म को हुँ भन्ने कुरा यहीँ पत्ता लगाउँछ। अनि मसँग भएका स्ट्रेन्थहरू के के हुन् अथवा मसँग भएका चाहिँ सबल पक्ष मेरा एसेट्सहरू के के हुन् र म त्यहाँ पुग्नलाई मलाई के के चिज चाहिन्छ, अब नपुग भएका चिज के के हुन्। मानौ एउटा राम्रो पोलिटिसियन बन्नलाई या व्यापारी बन्नलाई, एउटा कुनै प्रोफेसर बन्नलाई या एउटा न्यायाधीश बन्नलाई संसारका मान्छेहरूले जे चाहना राखेका छन् केही न केही क्वालिटी त हुनु पर्यो होइन त। मानौ एकछिनलाई एउटा नेता बन्नको लागि पनि राम्रो प्रखर वक्ता हुनु पर्ला, जनताको मनोभाव बुझेको हुनु पर्ला, राजनीति शास्त्र र अहिले देशको परिवेश र आफ्नो देशका जनताको चाहिँ सबै स्टाटसहरूलाई बुझेको हुनुपर्छ होला। अब उसले एउटा आफ्नो लिस्ट तयार गर्दै गर्दा मसँग राजनीति शास्त्रको अध्ययन छ, म सोसाइटीको अहिलेको बदलिँदो ट्रेन्डलाई बुझ्दै आएको छु, विगत 20-40 वर्ष यता यो जनताको मनस्थिति अथवा जनताहरूको चाहिँ आम लिभिङ स्ट्यान्डर्ड कस्तो छ, लेभल अफ थट्स कस्तो छ, कस्तो खालको परिवर्तन जनताले रुचाउँदा रहेछन्, के के विगतमा भयो, अब भोलि कस्तो चिजलाई जनताले मन पराउन सक्छन् भनेर त्यो एनालाइसिस गर्ने क्षमता छ भनेदेखि आफूसँग भएका कुराहरू लेख्दै जाने हो र मेरो सपना त्यो छ, त्यहाँ पुग्नलाई अरू के के चिज चाहिन्छ भनेर लिस्ट बनायो भने एउटा डायरी या एउटा पेपर लिएर बसेको 15 देखि 20 मिनटमा मान्छेले who am I, where am I भन्ने कुरा सजिलै पत्ता लगाउँछ।
हो सर, यसो अझै प्रष्टताका लागि जस्तो म के बन्ने भनेर डिक्लेयर गरे पछाडि त ऊ खोज्न थाल्छ। म नेता बन्ने भन्यो भने उसले ल नेता बन्न के के गर्नुपर्छ, सफल मान्छे कसरी भयो, असफल कसरी भयो, यो पनि भन्ला।
एक्ज्याक्टली।
गायक बन्ने भने त्यही गर्ला, वकिल बन्ने भए फाइनल भइसके पछाडि उसले खोज्ला। तर समस्या चाहिँ कहाँनिर हो भने एउटाले गीत गायो, ल दुर्गेश थापा सफल भयो, के भयो, ल अब दुर्गेश थापा जस्तो बन्नु पर्ला भन्ने लाग्ला। अर्कालाई के होला, अब ओ यस्तो पो हुनुपर्ने रहेछ, रबिन कटुवाल जस्तो, ल अब मोटिभेसनल दिनु पऱ्यो भने जस्तो लाग्छ। एउटा साथीले पोडकास्ट सुरु गर्ला, ए गजब यार भ्युज गइरहेछ, अब पोडकास्टै सुरु गर्नुपर्छ कि जस्तो लाग्छ। अर्कोले के गाई पाल्यो भने गाई पाल्ने पो राम्रो हो कि भने जस्तो लाग्छ। मतलब यहाँनिर चाहिँ डिक्लेयर हुन सक्दैन कि अर्को चिज हेऱ्यो त्यही गर्न मन लाग्छ।
मैले गर्न सक्ने कुरा के हो, मेरो क्षमता के हो, मैले केमा चाहिँ बेस दिन सक्छुतिर लाग्दैन। अनि अरूको हेरेर त्यो हो कि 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 भन्दा भन्दा ठ्याक्कै गर्न केही सक्दैन।
एक्ज्याक्टली।
यो एउटा विरोधाभासपूर्ण अवस्थाबाट बाहिर चाहिँ कसरी निस्किने त? सबभन्दा ऐठन त यो पिरियडमा छ नि त, सबै बनाउँ बनाउँ जस्तो लाग्छ, भन्न केही पनि सकिँदैन। अर्को हेर्दा सफल देखिन्छ, आफू हेर्दाखेरि दुर्भाग्यपूर्ण स्थिति छ। यो चिजबाट चाहिँ कसरी बाहिर निस्किने त?
ओके,
पहिला यहाँ क्लियर हुनु पऱ्यो कि।
धेरै मान्छेहरूको चाहिँ लक्ष्य कस्तो छ भने विचलित किसिमको लक्ष्य छ, चेन्जेबल आफ्नो ड्रिम छ क्या। फिल्म हेर्न गयो हिरो बन्न मन लाग्छ, प्लेनमा यात्रा गर्यो पाइलट बन्न मन लाग्छ, भलै नसक्ला तर पाइलट जस्तो बन्न पाए हुन्थ्यो।
ठिक हो, ठिक हो।
अस्पताल गयो डक्टर जस्तो बन्न मन लाग्छ, ब्याङ्कमा गयो ब्याङ्कर बन्न मन लाग्छ, ठुलो बिजनेसम्यान देख्दा बिजनेसम्यान जस्तो बन्न मन लाग्छ। अर्थात् संसारभरिका मानिसहरूको यो स्वाभाविक चाहत हो, यो स्वाभाविक चाहना हो। यो चाहना तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, संसारका हर कोही मान्छेलाई हुन्छ। तर चाहना राख्दैमा के एउटा व्यक्ति मल्टिपल सेक्टरमा सफल हुन सक्ला त? होला, केही त्यस्ता संसारमा केही पात्रहरू छन्, कोही व्यापारमा पनि सफल छन्, कलाकारितामा पनि सफल छन्, समाजसेवामा पनि सफल छन्, होइन? अमिताभ बच्चन पनि त आफैमा व्यापारी हो नि, नवरत्न तेल त उनको हो नि, जो आज पनि हामी टाउकोमा घसिरहेका छौँ। वास्तवमा उनले त फिल्म खेलेर मात्रै कमाएको पैसाले उनी आर्थिक रूपमा समृद्ध भएका त होइनन्। उनी त कुनै बेला ब्याङ्क करप्ट हुने स्थितिमा पुगिसकेका व्यक्ति जब नवरत्न तेलको व्यवसाय सुरु गरे तब त्यो नवरत्न तेलले आज पनि अमिताभ बच्चनलाई फाइनेन्सियली साउन्ड बनाइदिएको छ नि। भनेपछि कोही मान्छेहरू हुन्छन् जो व्यापारिक क्षेत्रमा पनि सफल, अन्य सामाजिक क्षेत्रमा पनि सफल र बौद्धिक क्षेत्रमा पनि सफल हुने त संसारमा केही 1% मान्छे होलान्। बाँकी आम मान्छेहरूले त पर्टिकुलर ड्रिम सेट गर्नै पर्छ र त्यो ड्रिम सेट गर्नका लागि चाहिँ रहर लाग्दैमा सबै बन्न सकिँदैन। म त भन्छु 5वटा तपाईँका मुख्य मुख्य सपना के के हुन्, तपाईँ बन्न चाहेको 5वटा क्षेत्र के के हुन्, तपाईँलाई मनपर्ने 5वटा क्षेत्रहरू। मानव एकछिनलाई कसैलाई सरकारी सेवा मन पर्ला, कसैलाई व्यापार मन पर्ला, कसैलाई सञ्चार माध्यममा एउटा राम्रो वक्ता बन्न मन लाग्ला, कसैलाई हामी जस्तो मोटिभेसनल स्पिकर बन्न मन लाग्ला, कसैलाई हुनसक्छ नि आफ्नो आफ्नो आर्टिस्ट बन्न मन लाग्ला। आफ्ना 5वटा मुख्य मुख्य क्षेत्रहरू जुन आफूलाई अत्याधिक मनपर्छ त्यो लेख्नुहोस्। त्यो 5वटाबाट तपाईँले अरू दुईटा नगर्दा पनि हुने दुईटा छोडिदिनुहोस् र तिनटालाई प्राथमिकता दिनुहोस्। अब झन् कोर ड्रिम बन्दैछ है, कोर टार्गेट सेट हुँदैछ है। जब त्यो तिनटा मध्ये अब तपाईँसँग अघि मैले भने आफूसँग भएको स्ट्रेन्थ के छ र त्यो स्ट्रेन्थले कुन ड्रिम पुरा गर्नलाई चाहिँ तपाईँलाई बल मिल्छ, सहयोग मिल्छ। मानौ एकछिनको लागि मलाई पाइलट बन्ने रहर होला, तर मसँग साइन्स ब्याकग्राउन्ड नहोला नि त। साइन्स कि त म 11 कक्षामा गएर फेरि पढ्न थाल्नु पर्यो, होइन त? भनेपछि त्यो मुख्य तिनवटा सपना ड्रिमभित्र पनि म अहिले कहाँ छु र म अहिले भइरहेको परिवेशबाट यो तिनवटा मध्ये कुन सपना पुरा गर्न म सक्षम हुन्छु त भनेर जब प्राथमिकता निर्धारण गर्छौँ तब मान्छेको एउटा या दुईटा ड्रिम बन्छ। र त्यो दुईटा ड्रिम मध्ये पनि अझ म त भन्छु एक दशक सर, एक दशक मान्छेको समस्या यहीँ छ। मान्छे त आज एउटा काम गर्छ, 2 वर्ष जति व्यापार गर्छ, हुँदैन रहेछ भन्छ, अनि अर्को 2 वर्ष जागिर खान जान्छ, अनि फेरि 2 वर्ष जति जागिर खान्छ, यो जागिरे जीवन नहुँदो रहेछ, रोबोटिक कियोसाकीको ESBI quadrant पढ्छ, अनि संसारका 80% मान्छे जागिर र स्वरोजगार गर्छन्, संसारका धनी 20% मान्छे चाहिँ बिजनेस र इन्भेस्टमेन्ट गर्छन् भन्ने जब थाहा पाउँछ फेरि ऊ फर्केर आउँछ र फेरि त्यही हिजो गरेकै जस्तो पेसा व्यवसाय गर्छ। हो, मान्छे सफल हुनलाई पेसा परिवर्तन गरिरहनु मात्रैले सफल हुँदैन। एक दशक सर, म त भन्छु एक दशक, 1 डिकेड्स तपाईँ जे काममा लागि पर्नुहुन्छ नि शिवशक्ति सर, विगत 10 वर्षदेखि तपाईँ कार्यक्रम सञ्चालन, सञ्चार माध्यम र यही माइक्रोफोनसँग खेल्ने जुन पेसामा तपाईँ एक दशक बिताउनुहोस् कि 11 वर्षबाट तपाईँलाई यही पेसाप्रतिको तपाईँको मोह र यही पेसाप्रतिको एक्सपर्टिज बढेर जान्छ। त्यसपछि तपाईँले दोस्रो क्षेत्रमा सोच्नै पर्दैन कि यही क्षेत्रमा नै तपाईँले अझै केही गर्छु भन्ने चाहना अगाडि बढ्छ। जुन चिज आज तपाईँले पनि त एउटा पोडकास्ट सञ्चालन गर्दै हुनुहुन्छ होइन, विभिन्न एफएम टेलिभिजनहरूमा कार्यक्रम गर्दै हुनुहुन्छ, ठुल्ठुला प्रोग्रामहरू सञ्चालन गर्दै हुनुहुन्छ। कहिलेकाहीँ त म आफैलाई पनि तपाईँसँग समय माग्छु, तपाईँको समय व्यस्त हुँदा ओहो अर्को को व्यक्ति बोलाउने होला, म आफै पनि बडो सोच्न बाध्य हुन्छु। त्यो आजको भोलि बनेको होइन नि, एक दशक कम्तीमा म त भन्छु एक दशक कपडा सिलाउने काम गर्छ कोही मान्छे भने नि, त्यो 10 वर्ष कपडा सिलाएको व्यक्ति कपडा सिलाउने पेसाको विज्ञ हो क्या। हामी एक्सपर्टिज बन्न सक्दैनौँ। र संसारमा एउटा समाजलाई नसिकाएको, कुनै पनि युनिभर्सिटीले नसिकाएको एउटा शिक्षा छ, त्यो शिक्षा के हो भने धनी कसरी बन्ने, what is credit creation भन्ने चाहिँ सिकाइन्छ, साख कसरी बन्छ भन्ने चाहिँ अर्थशास्त्र या बिजनेस पढ्ने विद्यार्थी प्रोफेसरले पढाउँछन्, पढ्छन्। तर त्यो साख मैले चाहिँ कसरी बनाउन सक्छु, मेरो जीवनमा फाइनेन्सियल्ली चाहिँ म कसरी साउन्ड हुन सक्छु भन्ने कुरा त संसारको कुनै पनि युनिभर्सिटीले सिकाउँदैन। आफ्नै जीवनबाट सिक्नुपर्छ, आफ्नै दिनचर्याबाट सिक्नुपर्छ या आफ्ना वरपरका सफल व्यक्तिबाट सिक्नुपर्छ। हो, यिनीहरू एउटा चिज म अपिल गर्छु कि म सेयर गर्छु कि E to E process हुन्छ। संसारमा हामीले इनफ अर्निङ चाहन्छौँ भने, यानि कि एउटा ठुलो अर्निङ चाहन्छौँ भने पहिले एक्सपर्टिज बन्नुपर्छ। E to E process, be the expertise first, then start earning. पहिले विज्ञ बन्नुहोस् अनि पैसा कमाउन थाल्नुहोस्। तपाईँको त्यो विज्ञतालाई जब बजारमा बेच्नुहुन्छ नि, पैसा कमाउन त 2 वर्ष नि लाग्दैन नि, 4 वर्ष नि लाग्दैन नि, तर विज्ञता हासिल गर्न चाहिँ दशकौँ लाग्छ क्या। त्यसकारण म आफै पनि खुलेर भन्नुपर्दा यो पछिल्लो एक दशक यता मात्रै हो मैले प्रोफेसनली ट्रेनिङ दिन थालेको र एउटा ट्रेनिङको लाख रुपियाँभन्दा बढी पनि मैले लिएको मसँग अनुभव छ आजको दिनमा। भोलि त यो रेट बढेर 5 लाख पनि पुग्छ, तर आज 1 लाख प्लस लिएर गरेका ट्रेनिङहरू धेरै छन् आज पनि।
पुग्छ।
तर हिजो मैले 10 वर्ष अगाडि सम्झिँदाखेरि 10 वर्ष अगाडि त म सुरुवातमै दसौँ हजार रुपियाँ लिएर ट्रेनर बनेको त होइन। त्यसकारण मैले पनि त्यो 10 वर्ष जति चाहिँ नि कमभन्दा कम पारिश्रमिकमा, कमभन्दा कम आफ्नो उपलब्धिमा म त के फिल गर्थेँ भने जब जान्थेँ जे जति खाममा पैसा हालेर दिनुहुन्थ्यो नि त्यो बेला, आजभन्दा 15 वर्ष अगाडि, हुन त त्यो बेला पनि बिमा कम्पनीहरू, विभिन्न प्रतिष्ठित स्कुल कलेजहरूमा म जाने गर्थेँ, सामाजिक सङ्घ संस्थाहरूमा जान्थेँ। अनि तपाईँको रेट कति हो भन्दै गर्दा मैले कहिल्यै पनि त्यो बेला चाहिँ मेरो यति नै हो भन्दिनँ थिएँ। हुन्छ, तपाईँको स्वविवेकले मेरो एउटा प्रेजेन्सलाई मेरो अवमूल्य नहुने गरी तपाईँको स्वविवेकले दिनुहोस् भन्थेँ। सायद कसैले त्यो बेला 25,000 पनि दिनुहुन्थ्यो, कसैले 10,000 पनि दिनुहुन्थ्यो। तर म 10,000 रुपियाँ लिएर 2 घन्टाको मोटिभेसन दिँदा त्यो बेला आजभन्दा 17 वर्ष अगाडि होस् या 25,000 रुपियाँ लिएर मोटिभेसन दिँदा होस्, मैले दिएको ट्रेनिङमा कुनै पनि फरक हुँदैन थियो। म कहिल्यै पनि पैसा हेर्दिनँ थिएँ कि मेरो काम हेर्थेँ। म के सोच्थेँ, मैले प्र्याक्टिस गरेँ, आज प्र्याक्टिस गर्दै गर्दा मैले झन् एउटा नयाँ कुरा आफूले पनि त सिकिन्छ नि। इच एन्ड एभ्री पर्फर्मेन्सबाट म आफैले आफूमा एउटा नयाँ कुरा डेभलप भएको पाउँछु क्या। कहिलेकाहीँ लास्ट टाइम के भएको थियो भने सिन्धुपाल्चोकै घटना तपाईँलाई सेयर गर्छु। यासी दिने भाइ बहिनीलाई बुस्टअप प्रोग्राम दिन गएको 2 महिना अगाडिको कुरा हुनुपर्छ। सुकुटे बिच रिसोर्टमा राखिएको रहेछ कार्यक्रम। जिल्लाभरिका चाहिँ प्याप्सनिस्ट स्कुलहरूले बच्चालाई बसमा हालेर लिएर आउनुभयो। तर त्यो दिन फ्राइडे होइन स्याटरडेको दिन थियो। काठमाडौँबाट अब बिदा मनाउनलाई, रिक्रिएसनका लागि, इन्टरटेनमेन्टका लागि चाहिँ इनफ मानिसहरू त्यही सुकुटे बिच रिसोर्टमा पुग्नु भएको। वरिपरिका टेबलमा मानिसहरू बियर र सुकुटी लिएर बसेका छन्, स्विमिङ गरेर बसेका छन्। त्यही भिडमा बच्चाहरू चाहिँ ट्रेनिङ लिन आएका छन्। हल सानो रहेछ, हामी ओपन प्लेटफर्ममा ट्रेनिङ गर्नुपर्ने भयो। रेस्टुरेन्टको हलमा त्यही रेस्टुरेन्ट गाना बजाना गर्ने साउन्ड सिस्टमलाई प्रयोग गरेर मैले ओपन एरियामा ट्रेनिङ कन्डक्ट गरेँ। जिन्दगीमा मैले पनि एउटा के सिकेँ भने मोटिभेसनल ट्रेनिङ भन्ने कुरा चाहिँ बन्द हलभित्र मात्रै पनि हुँदो रहेनछ अथवा त्यो चाहिन्छ भन्ने हुँदो रहेनछ, आम मासमा पनि गर्न सकिँदो रहेछ। जुन चिज मैले 2.5 घन्टाको मोटिभेसनल ट्रेनिङ त्यहाँ दिएँ, त्यहाँका शिक्षाविदहरू प्रिन्सिपलहरूसँग, यहाँको त घरै सिन्धुपाल्चोक, सम्पर्क गर्नुहोला कि त्यहाँ पल्लो टेबलमा बियर र मासु खाइरहेका, घाटा त लाग्यो होला सुकुटे बिच रिसोर्टको ओनरलाई, तर पल्लो टेबलमा बियर र रक्सी खाँदै गरेको मान्छे त्यो आफूले खाँदै गरेको रक्सी टेबलमै छोडेर आएर त्यो विद्यार्थीको पछाडि बसेर भिडियो मोबाइलमा खिचेर या सुनेर बसेको सयौँ मान्छेहरू चाहिँ वरिपरि आएर लाइन लागे। अर्थात् मोटिभेसनको लागि चाहिँ मैले त्यो ट्रेनिङबाट के सिकेँ भने यस राम्रो कन्टेन्ट र इफेक्टिभ प्रेजेन्टेसन भयो भने मान्छे खाँदा खाँदै पनि खाना छोडेर पनि आएर सुन्दो रहेछ। शनिबारको दिन बिदा मनाउन गएको, परिवारसँग म चाहिँ होलिडे मनाउन गएको मान्छे पनि खान छोडेर, स्विमिङ गर्न छोडेर आएर मोटिभेसन सुनेर बस्दो रहेछ। हो, मान्छेलाई नि मान्छेको विचारलाई स्पार्क गर्ने खालका मन्त्रहरू दियो भने संसारको हर कोही व्यक्ति सुन्नलाई तयार हुन्छ र सुनिसके पछाडि कुरा बुझ्दछ, बुझेपछि त्यसको केही पर्सेन्ट मात्रै जीवनमा लागू गर्यो, इम्प्लिमेन्ट गर्यो भने बस उसको जीवन परिवर्तन।
सर, अर्को एउटा समस्या चाहिँ आफूले गरिरहेको काम चाहिँ गाह्रो लाग्छ अनि साथीले गरिरहेको अर्कोले गरिरहेको काम चाहिँ सजिलो र चार्मिङ लाग्छ कि। एउटा पेसा गरिरहेको छु त्यो चाहिँ गजब छ, अनि ठ्याक्कै यो अघि सरले सन्दर्भ ल्याउनु भयो काम परिवर्तन गर्ने, अनि त्यसमा नटिक्ने। फेरि अब फिल्मको क्षेत्रमा काम गरिरहेको थियो ऊ शिक्षामा आयो, शिक्षाको काम गरिरहेको थियो स्वास्थ्यमा गयो, जागिर खाइरहेको थियो बिजनेस सुरु गर्यो, अर्काले कालिज फर्म गरेको देख्यो कालिज फर्मतिर गयो, ए यो त नहुने रहेछ भन्यो युट्युब च्यानल खोल्यो। आफूले गरिरहेको छ काम, जे आफूले गरिरहेको छ त्यो काम चाहिँ एकदम गाह्रो लाग्छ, अर्कोले गरिरहेको काम सजिलो लाग्छ र त्यो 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 कामको बारेमा केही पनि जानकारी नलिकन त्यो क्षेत्रमा आम फाल्छ र त्यसमा पनि टिक्दैन र एवं रीतिले समय गुजारिरहँदाखेरि अनि त्यहाँबाट मान्छे चाहिँ फ्रस्ट्रेट हुने, डिप्रेसन हुने, विदेश जाने, के गर्ने, त्यहाँबाट नि फर्केर आउनुपर्ने जुन यो परिस्थिति हुन्छ नि, यो कुराबाट चाहिँ कसरी बच्ने त?
एक्ज्याक्टली।
अर्काको राम्रो लाग्छ कि मान्छेलाई?
यस, एउटै चिज छ शिवशक्ति सर, मान्छेले अरूले पाएको सफलता त्यो आउट एक्सपिरियन्स मात्रै देख्छ, आउट एपिरियन्स मात्रै देख्छ, तर त्यो भित्र उसले कति पापड पेलेको छ त देख्दैन। सलमान खानले सिक्स प्याक बडी बनाएर चाहिँ चट्ट फोटो खिचेको, हुड दबङ दबङ स्टेप नाचेको न देखिन्छ, तर त्यो सिक्स प्याक बडी मेन्टेन गर्नका लागि सलमान खानले आजसम्म कति पापड पेल्नु परेको छ पर्दा पछाडि त कसैलाई थाहा छैन। हामीले संसारमा देखेको कुरा, त्यहाँ हाम्रो पनि दोष छैन, हामीले देखेको के हो भने मैले यहाँ बसेर त्यहाँ हेर्दा तपाईँ एउटा राम्रो सञ्चारकर्मी हुनुहुन्छ, एउटा राम्रो वक्ता हुनुहुन्छ, मैले तपाईँको त्यो अहिलेको करेन्ट स्टाटस र करेन्ट पोजिसन न देख्छु, तर यो अवस्थामा आउनलाई तपाईँले कति हन्डर खानुभयो त तपाईँले देख्नुहुन्न, सेम तपाईँले पनि मलाई। त्यही भएर सजिलै मान्छे मोटिभेसनल स्पिकर बन्छु भनेर टाइटल लिएर हिँड्ने मान्छेको कमी छैन मेरै पेसामा पनि, अर्थात् हामीले गरेको पेसामा।
ओके।
तर उसले यो पेसामा काम सुरु गर्दा ऊ विद्यार्थीलाई ट्रेनिङ दिन जाने हो भने शिक्षाको महत्त्व बुझाउन सक्नु पर्यो, अभिभावकलाई ट्रेनिङ दिन जाने हो भने घरमा कस्तो पारिवारिक सुसंस्कार निर्माण गरिदियो भने अनि बाल मनोविज्ञानमा त्यसको पोजिटिभ इम्प्रेसन पर्छ र त्यो बच्चा सिक्नको लागि उसको मस्तिष्क फ्रेस हुन्छ, यानि कि सिक्नको लागि चाहिँ सिकाइ प्रक्रियाका लागि तयार हुन्छ। एउटा बच्चाको मस्तिष्कलाई कसरी बुझ्ने र त्यो मस्तिष्कलाई कसरी हेल्दी मस्तिष्क बनाइदिने भन्ने कुराको अध्ययनै नगरिकन गएर अभिभावकलाई प्रशिक्षण दियो भने के हुन्छ होला? एउटा ब्याङ्करलाई ट्रेनिङ दिन जाँदा अहिलेको मार्केटको एउटा इकोनोमिक स्ट्याटसको बारेमा अध्ययन नगरिकन, अहिलेको मार्केटमा भइरहेको क्यास फ्लोको बारेमा जानकारी नलिकन, अहिले भइरहेको आर्थिक तथ्याङ्क र त्यसका सूचकहरूको बारेमा अध्ययन नगरिकन गएर ब्याङ्करलाई दिएको ट्रेनिङ कस्तो होला? त्यही भएर आम व्यक्तिले मात्र के बुझ्छन् भने उदाहरणको लागि हामीले स्टेजमा गएर 2 घन्टाको मोटिभेसन ट्रेनिङ दिएको बुझ्छन्, तर हामी 2 घन्टा यहाँ स्टेजमा गएर त्यो भिन्न भिन्न प्रकारको मासलाई ट्रेनिङ दिनका लागि हामीले ब्याकग्राउन्डमा कति मेहनत गरेको छौँ त्यो कुरा उनीहरूले बुझ्दैनन्। त्यही भएर उनीहरू आउँछन्, कोसिस गर्छन्, तर भित्र गुदी कुरा त थाहा हुँदैन। त्यो गुदी कुरा थाहा नभइसके पछाडि उनीहरूलाई फेरि त्यो गाह्रो लाग्छ। पहिले त्यही चिज सजिलो लाग्थ्यो होइन, त्यही चिज सजिलो लाग्थ्यो, पछि गाह्रो लाग्छ। जब मान्छेले कुनै पनि पेसा व्यवसायमा हात हाल्छ र त्यो भित्रको रियल च्यालेन्जेसहरूसँग ऊ चाहिँ साक्षात्कार हुन्छ नि, त्यो रियल चुनौतीहरू जब सामना गर्नुपर्छ नि, तब बल्ल उसलाई गाह्रो लाग्न थाल्छ। यहाँ बसेर ऊ त्यो सिटी सेन्टरमा या ऊ त्यो काठमाडौँ मलमा या त्यहाँ गएर चाहिँ के अरे सिभिल मलमा व्यापार गरिरहेको एउटा व्यापारीलाई वाह मान्छेले क्या राम्रोसँग पैसा कमाएको छ, कहीँ जानु नि परेको छैन, दिउँसै लाइट बालेको छ, सफा ठाउँमा बस्या छ, मान्छे आएका छन्, किनेका छन्। तर त्यहाँको व्यापारीलाई गएर सोध्नुहोस् कि त्यहाँ टिक्नका लागि उसले कति पापड पेल्नु परेको छ। हो, मान्छेले भित्री मर्म क्या, हामी पार्टी प्यालेसमा जान्छौँ, सजिलै पार्टी प्यालेसले कमाएको देख्छौँ क्या, तर त्यो पार्टी प्यालेस चाहिँ नकमाएको बेला त कसैले गएर त्यो अध्ययन गर्दैन। चैत महिनाभरि मानव एकछिनलाई विवाह नै हुँदैनन्, असार साउनमा, असार त बरु विवाह हुन्छ, साउनमा लगनै हुँदैनन्, कार्तिक एक महिना झार पलाउँछ होला महिनौ, तर त्यो भाडा त तिर्नु पर्ला, अपरेटिङ कस्ट त होला, स्टाफ खर्च त होला होइन। भनेपछि पार्टी प्यालेस चलेको देख्छौँ, पार्टी प्यालेसभित्र त्यो के के चुनौतीहरू छन् भन्ने कुरा चाहिँ जब त्यो पार्टी प्यालेस खोल्छ नि त्यो व्यक्तिलाई गएर सोध्नुहोस्, बल्ल थाहा हुन्छ। त्यसैले म चाहिँ के अपिल गर्छु भने कुनै पनि पेसा व्यवसायमा जानु अगाडि त्यो पेसा व्यवसायका अवसर र चुनौतीहरू दुवैलाई अध्ययन गरेर अगाडि बढ्यो भने चाहिँ त्यो मान्छे ब्याक हुनु पर्दैन। मात्र उसले अवसर देख्छ तर चुनौती के हो भनेर उसलाई थाहा छैन भने अर्कोले स्कुल राम्रो चलायो भन्दैमा स्कुल खोलिहाल्छु भन्नेहरू स्कुल चलाउन नसकेर अहिले त्यो स्कुल चाहिँ बिक्रीमा या अर्को स्कुलसँग गाभ्नुपर्ने अवस्थामा छ।
भनेको सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो रुचिको क्षेत्र पनि पहिल्याउन सक्नु पऱ्यो होइन सर?
भनेपछि एक्ज्याक्टली
रुचि, मलाई चाहिँ के काम गर्दाखेरि आनन्द आउँछ होइन, जहाँ पैसाको सवाल उठ्दैन, समयको सवाल उठ्दैन, जुन काममा चाहिँ म एकदमै आनन्दित भएर अफिस टाइमको कुरा छैन, राति 10 बजीसम्म काम गर्दाखेरि पनि मलाई कुनै बर्डन फिल हुँदैन, यहाँ मैले कति कमाएँ या कमाएन भन्ने कुराले पनि तनाव हुँदैन, एकदम काम गर्दाखेरि आनन्द कुनै चिजमा आउँछ भने सायद त्यो क्षेत्र रोज्यो भने त्यसमा सक्सेस हुने चान्सेस हाई हुन्छ होइन सर?
एक्ज्याक्टली बस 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 त्यही नै हो आनन्द।
रुचि, आनन्द।
माइकल जोर्डन जो बास्केटबलको दुनियाँमा एउटा सफल खेलाडी र संसारले आइडियल खेलाडीको रूपमा मान्छन्, माइकल जोर्डनलाई एउटा प्रश्न गरियो एकजना पत्रकारले, तपाईँ कसरी यति महान खेलाडी बन्नुभयो? उनले के भने भने, मैले विगतमा हजारौँ मेरा कोसिसहरू थिए, मेरा 9000 कोसिसहरू असफल हुँदाका बावजुद पनि मैले बास्केटबल खेल्न छोडिनँ, त्यसैले म महान खेलाडी बनेँ। अब त्यो 9000 पटक असफल भएको त संसारलाई थाहा छैन। बास्केटबलमा मानौँ माइकल जोर्डन सफल भएको न दुनियाँलाई थाहा छ, तर उसले त्यो सफल बन्न कति पापड पेलो त थाहा छैन। हो, त्यसैले कुनै पनि काममा चाहिँ तपाईँले भने जस्तै एउटा त रुचि पनि हुनु पर्यो। रुचि कसरी, मेरो यो रुचि हो होइन भनेर छुट्याउनका लागि यदि तपाईँले कुनै पनि काम गर्दाखेरि घडी हेर्न मन लाग्छ भने त्यो तपाईँको रुचि होइन। घडी नै नहेरिकन पनि काम गर्न सक्ने क्षमता यदि तपाईँमा छ भने त्यो तपाईँको प्यासन हो, त्यो तपाईँको रुचि हो। त्यसैले घडी हेरेर काम गर्नुहुन्छ भने त्यो तपाईँको रुचि नै होइन।
ठ्याक्कै यो प्यासन भन्दा याद आयो, सरले होला ट्रेनिङमा पहिला भने प्यासन, फेसन, प्रोफेसन, यसलाई मिलाउन सक्नु पऱ्यो होइन सर?
एक्ज्याक्टली एक्ज्याक्टली गऱ्यौँ, डुबिहाल्यो, बास बास डुब्यो
फेसनको लागि काम गऱ्यो भने त्यो डुबिहाल्यो, अर्काको देहो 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 फेसन भयो त्यो डुब्यो। जब प्यासन उसले पत्ता लगाउनु पऱ्यो के गर्दा आनन्द आउँछ, घडी नहेरी काम गर्न सक्छ, ल 8 बजिसकेछ पछि हेर्दाखेरि भने पनि केही छैन, अझै काम गरौँ गरौँ लाग्ने, अथवा त्यसरी काम गर्न सकियो र आफ्नो प्यासनलाई नै प्रोफेसन बनाउन सकियो भने उसलाई सफलताको यात्राबाट कसैले रोक्न सक्दैन होइन त सर?
र बास एकदमै एकदमै मैले
सबभन्दा पहिलो कुरो प्यासन जगाउनु पर्यो।
एक्ज्याक्टली। र त्यो प्यासनले चाहिँ तपाईँलाई एउटा यस्तो बनाइदिन्छ कि त्यो घडी हेर्ने सिचुएसनै आउँदैन। मैले अरूको जीवनमा पनि यो पक्कै भएको छ, मेरै जीवनमा दर्जनौँ यस्ता घटनाहरू छन् जुन भोलिपल्ट बिहान 7 बजेदेखि ट्रेनिङ छ, मैले अब दिउँसो अघिल्लो दिनको प्रोग्राम सकेर घरमा आएर भोलिपल्टको प्रोग्रामको तयारी गर्दै गर्दा, नयाँ विषयवस्तुको स्लाइडहरू तयार गर्दै गर्दा एउटा स्लाइड त्यसपछि अर्को अर्को, मेरो 3 घन्टाको टाइम छ या 2 घन्टाको टाइम छ भने मलाई कति विषयवस्तु चाहिन्छ र त्यो विषयवस्तुभित्र पनि कुन कुन विषयवस्तु चाहिँ ओजनदार हुन्छन् भनेर मैले त्यो प्राथमिकता निर्धारण गर्दै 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 स्लाइड बनाउँदै जाँदा म आफैसँग त्यो अनुभव छ कि जब अब काम सकियो, अब म सुत्छु भनेर टाइम हेर्दाखेरि बिहान 5 बजिसकेको रहेछ। 5 बज्यो, 7 बजे त कहीँ पुग्नु छ, अब फ्रेस पनि हुनु पर्यो, अब म सुत्ने होइन कि सिधै आफू चाहिँ आफ्नो नित्यकर्मतिर बाथरुमतिर गएर नुहाई धुवाई पूजापाठ गरेर 6 बजे म आफ्नो काममा निस्केको छु। म सूर्य ज्योति लाइफ इन्सुरेन्स, त्यतिखेर ज्योति लाइफ इन्सुरेन्स थियो, पछि मर्ज भएपछि सूर्य ज्योति भयो। यस्तै फ्लाइटहरू क्यान्सल भयो कारणवश वीरगन्जमा भोलिपल्ट बिहान ट्रेनिङ छ, अघिल्लो दिन बेलुका सिमराको फ्लाइट 8:30 8:45 बजेतिर क्यान्सल भयो। प्रोग्राम त्यहाँ चाहिँ 400 भन्दा बढी मान्छेहरू आउने तयारी भइसकेको छ। प्रदेश 2 को लाहानतिरबाट होइन, मिर्चया, कटारी थुप्रो ठाउँबाट वीरगन्जमा सहभागीहरू हिँडिसक्नु भएको छ, कतिजना आइसक्नु भएको छ। म बेलुका 9 बजे एयरपोर्टबाट घरमा गएर आफ्नो घरमा पार्किङ गरेको गाडी, अरू चाहिँ घरका गेट बन्द गर्दै थिए, म गेट खोल्दै थिएँ र अरू चाहिँ सुत्ने तयारी गर्दा म चाहिँ बन्द भएको के अरे गेट खुल्ला गरेर आफ्नो गाडी स्टार्ट गरेर म कारणवश त्यो बेला अहिलेको जस्तो बाटो स्मुथ पनि थिएन, कतै बनाइराखेको कारणले डिस्टर्ब थियो मुगलिन र नारायणघाटको हाइवेतिर कहीँ कतै, त्यहाँ म केही 1-1.5 घन्टा बाटोमै रोकिनु पर्यो। लगभग लगभग वीरगन्ज पुग्दाखेरि बिहान 8, 8:30, 9 यस्तै 9 बजेको हाराहारीमा वीरगन्ज पुगेँ। अब सुत्ने भन्ने टाइम छैन कि अब म फ्रेस भएँ, 10 बजेदेखि मोटिभेसन दिन थालेँ।
कोहलपुर, यहाँबाट म आफै ड्राइभ गरेर बिहान कोहलपुर पुगेको छु। कहिलेकाहीँ के हुन्छ भने हो, यो मेहनत त बाहिर थाहा हुँदैन नि त आम पब्लिकलाई, यो मेहनत त थाहा हुँदैन नि। रबिन कटुवालले स्टेजमा गएर बोलेर, अझ अघि तपाईँले भने जस्तै सपना बाँड्यो, म त खुलेर भन्छु, बाटो हिँड्ने एकजना दृष्टिविहीन मानिस जो आफ्नो गन्तव्यमा पुग्न सकिरहेको थिएन, मैले उसलाई हातमा समाएर डोर्याउँदै उसको गन्तव्य नजिक पुर्याउनलाई या बाटो क्रस गर्न नसकेको एउटा दृष्टिविहीनलाई मैले बाटो क्रस गराइदिएँ। कि मैले अपराध गरेँ? मोटिभेसन त्यही हो। सहारा नपाएका मानिसहरूलाई तिमी गन्तव्यतर्फ अगाडि बढ है, यसरी अगाडि बढ भनेर बाटो देखाउने काम नै हामी लाइफ कोच या कि मोटिभेसनल स्पिकरले गर्छौँ।
हजुर सर, अर्को कुरा चाहिँ सरले नै भन्नुहुन्छ, यो what, why र हाउको बिचको कुरा छ नि, के बन्ने भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ किन बन्ने, वाइको एन्सर मान्छेले खोज्यो भने अनि what र हाउ चाहिँ आफै पछि लाग्छ।
एक्ज्याक्टली, बस बस बस,
किन बन्ने भन्ने कुराले मान्छेलाई प्यासन जमाउँछ होइन सर?
एक्ज्याक्टली
किन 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 त्यसको एन्सर थाहा पाउँछ।
एक्ज्याक्टली, हो
जब उसले किन बन्ने भन्ने कुरा क्लियर हुन्छ अनि हाउ कसरी बन्ने, त्यो हाउ भइसकेपछि वाट के बन्ने भन्ने कुरा त त्यति ठुलो म्याटरै होइन।
हो,
र हामी अल्झिने चाहिँ त्यो वाटमा अल्झिराखेका छौँ।
बस
त्यो what त आफैमा पूर्ण हुँदैन, त्यहाँ हाउ पनि छुटो वाइ पनि छुटो।
बस।
यो what, why र हाउको अलिकति सुनाउनु सर।
यो सबभन्दा ठुलो कुरा चाहिँ रिजन then only vision. हामी भिजन चाहिँ बनाउँछौँ तर के का लागि भनेर बनाउँदैनौँ। त्यही वाइ भन्ने कुरा चाहिँ यति स्ट्रङ हुन्छ। म एउटा सुन्दर प्रसङ्ग हजुरलाई बाँड्न चाहन्छु। एकजना असाध्यै धनी बुवा जसको खातामा अब लाखौँ, त्यो बेला अहिलेको करोडौँ अरबौँ भने जस्तो लाखौँ पैसा छ, धेरै अगाडिको घटना हो। अनि अर्को चाहिँ एकजना गरिब बुवा जसको ब्याङ्कमा खाता नै छैन, खेती किसानी गर्ने व्यक्ति। दुइटैका छोराहरू हुन्छन् र ती दुइटै छोराहरू चाहिँ साथी हुन्छन् एकअर्कामा। धनी बुवाको छोरा र गरिब बुवाको छोरा साथी हुन्छन्। एक दिन ती दुईजना साथीहरूले अब एउटा चाहिँ उमेरमा ल कसले चाहिँ भोलि पैसा लिएर आउन सक्छ, घरबाट कसले बाउसँग पैसा मागेर ल्याउने भनेर चाहिँ एउटा प्रतिस्पर्धा जस्तो गर्छन्। अनि धनी बुवाको छोराले गएर ड्याडीलाई भन्छ, ड्याडी मलाई 20,000 रुपियाँ दिनु पर्यो। 20,000 किन सोध्नुहुन्छ? किन त धनी बुवाले पनि हो खातामा पैसा अस्यौँ लाख छ, करोडौँ छ, तर पनि किन चाहियो त भन्नुहुन्छ नि, किन त सोध्नुहुन्छ। अनि त्यो धनी बुवाको छोराले भन्छ, आज बेलुका म यहाँ कुनै चोकमा, कुनै चाहिँ सार्वजनिक ठाउँमा बेलुका चाहिँ मैनबत्ती किनेर मैनबत्ती बालिदिनु पर्यो, आज मलाई क्यान्डल बालिदिने रहर छ, त्यस कारण म एउटा क्यान्डल इभिनिङ मनाइदिन्छु आज यो सोसाइटीलाई, त्यही भएर मैनबत्ती किन्नु छ, मलाई 20,000 रुपियाँ चाहियो। उता गरिब बुवाको छोरा दौडेर गयो, खेत खन्दै गरेका आफ्नो पितानेरी बुवानेरी पुग्यो र गएर भन्छ, बुवा मलाई 2 लाख रुपियाँ चाहियो। स्वाभाविक थियो, गरिब बुवाले पनि सोध्नुभयो किन भनेर, त्यत्रो 2 लाख रुपियाँ किन बाबु त सोध्नुभयो। जब किन भनेर सोध्नुभयो गरिब बुवाले, गरिब बुवाको छोराले भन्छ, ड्याडी मैले विश्वको नामुद कुनै युनिभर्सिटीमा फुल स्कलरसिपमा पढ्ने मौका पाएँ, मैले स्कलरसिप पाएँ, तर म त्यो युनिभर्सिटीसम्म जानलाई प्लेन टिकट किन्नु छ, प्लेन टिकट काट्नु छ, केही आफ्ना लत्ता कपडाहरू किन्नु छ, केही बन्दोबस्ती र तयारी गर्नु छ, हो यसका लागि मलाई 2 लाख रुपियाँ चाहियो। अब तपाईँ नै भन्नुहोस्, धनी बुवाले छोरालाई 20,000 दिए होलान् कि गरिब बुवाले चाहिँ आफ्नो छोरालाई 2 लाख दिए होलान्? हो, त्यो गरिब बुवाले चाहिँ छोरालाई 2 लाख रुपियाँ जम्मा गरिदिए। खोजी नीति मागेर यताउति भएका अन्न पात खसी बाख्रा बेचेर हुन्छ कि 2 लाख रुपियाँको जो गरिदिए। किन? किनकि यहाँ किन भन्ने कुरा स्ट्रङ छ क्या गरिब बुवाको छोराको, तर धनी why strong छ क्या, तर धनी बुवाको छोराको why strong छैन।
Why strong छ यहाँनिर छ।
त्यही भएर करोडौँ खातामा भए पनि छोरालाई 20,000 दिँदैनन्, यता ब्याङ्कमा खातै नभएको 2,000 पनि बचत नभएको व्यक्तिले 2 लाखको जो गरिदिन्छन्। जीवनमा यही हो, किन भन्ने कुराले अर्थ राख्छ। हामी किन त्यो काम गर्दैछौँ, किन हामी त्यो पेसामा छौँ, म के का लागि काम गर्दैछु। धेरै थरी मान्छेहरू त यहाँलाई खुलेर भनौँ, यो संसारमा हामी जति पनि जागिरे जीवन बिताउने मान्छेहरू नि, उनीहरू एउटै कुरा फिल गर्छन् रे कि we are trading our time and skill for money. हामी पैसाका लागि काम गर्दैछौँ, एउटै चिज हो, उनीहरू यसरी सोच्ने गर्छन्। तर त्यही पेसालाई म किन, मानव एउटा टिचर म किन शिक्षण पेसामा आएँ, एउटा ब्याङ्कर म किन ब्याङ्किङ प्रोफेसनमा आएँ, अथवा एउटा कुनै निजामती कर्मचारी म किन सरकारी सेवामा आएँ, अथवा एउटा सुरक्षाकर्मी म किन यो देशको सुरक्षा निकायमा काम गर्दैछु भनेर किन भन्ने कुरा खोज्यो भने नि त्यहाँ पैसाले भन्दा पनि उसलाई उसको त्यो किन काम गर्दैछु भन्ने कुराले मोटिभेट गर्छ। आउनुहोस्, म एउटा सुन्दर प्रसङ्ग फेरि बाँड्न चाहन्छु। एक दिन एउटा बटुवा खोलाको किनारको बाटो भएर कतै जाँदै थियो। त्यो खोलाको किनारको बाटो भएर जाँदै गर्दा मध्याह्न दिउँसो टन्टलापुर घाम, फेरि त्यो खोलामा गर्तिर चाहिँ थियो, बगर चाहिँ थियो, तर पानी थिएन। बर्सातमा मात्रै भेलबाडी आउँथ्यो, बाँकी सुक्खा मौसममा सुक्खा नै हुन्थ्यो। त्यो मरुभूमिको बाटो हिँडे जस्तै अनुभव भइरहेको थियो त्यो बटुवालाई। जाँदै थियो जाँदै थियो, अलि अगाडि पुग्छ त त्यो खोलाको किनारमा तीनजना श्रमिकहरू एकमासले गिटी कुटिरहेको देख्छ। त्यो गिटी कुटिरहेका श्रमिकलाई देखेपछि बटुवा अचम्मित हुन्छ, अरे यस्तो टन्टलापुर घाम छ, यति मेहनत गरेर यिनीहरूले किन यो काम गरेका रहेछन्, एकछिन सोध्नु पर्यो, भलाकुसारी नै गर्नु पर्यो, एकछिन आराम पनि थकाइ पनि लागेको छ भनेर त्यो व्यक्ति गएर श्रमिकलाई सोध्न थाल्छन् कि गएर एउटा श्रमिकलाई सोध्छन्, दाई यस्तो टन्टलापुर घाम छ, हात पाखुरा डढेर कालै हुनुभएको छ, तपाईँ यति मेहनत गरेर यो काम किन गर्दै हुनुहुन्छ सोध्छ। त्यो बिचरा श्रमिकले भन्छ, के गर्ने हजुर, घरमा चार चारवटा केटाकेटी छन्, श्रीमती र आफू समेत गर्दा त हामी 6 जनाको परिवार सङ्ख्या छ, 6 जनाको पापी पेट पाल्न म यो काम गर्दैछु। उसले पापी पेटलाई देखाउँछ। ती बटुवा दोस्रो श्रमिक नेरी जान्छन्, त्यसै गरी सोध्छन्, तपाईँले चाहिँ यो काम किन गर्दै हुनुहुन्छ? दोस्रो श्रमिकले भन्छन्, के गर्ने हजुर, भाग्यमा जे लेखेको थियो त्यही भयो, अब मलाई मेरो भाग्यमा गिटी कुट्न लेखेको छ त म के प्लेन उडाउन जाउँ? उसले भाग्यलाई दोष दिन्छ। अब ती बटुवा तेस्रो श्रमिक नेरी गएर त्यसै गरी सोध्छन्, दाइ तपाईँले चाहिँ यो काम किन गर्दै हुनुहुन्छ? तेस्रो श्रमिक त मुस्कुराउँदै ट्वाक ट्वाक गिटी कुट्दै बटुवातर्फ हेरेर मुस्कुराउँदै भन्छन्, हो हजुर म गिटी कुट्दैछु। तपाईँलाई थाहै होला यो खोलाको बाटो भएर, यो गर्तिरको बाटो भएर सयौँ होइन हजारौँ मानिसहरू आवत जावत गर्छन्, तर जब जब बर्सातको मौसम सुरु हुन्छ, पानी पर्ने समय जब सुरु हुन्छ, यो खोलामा कहाँबाट कहाँबाट बाढी आउँछ र कहिलेकाहीँ त त्यो बाढी हप्तौँ दिनसम्म पनि रोकिँदैन। अनि बिचरा त्यो बाटो हिँड्ने यात्रुहरू यो खोला तर्न नसकेर पारीको मान्छे पारी, वारीको मान्छे वारी नै रोकिनुपर्छ। हप्तौँ दिनसम्म गन्तव्यमा पुग्न नपाउँदा ती यात्रुहरू बाटोमै विचलित हुनुपर्छ। भर्खरै एउटा यस्तो प्रोजेक्ट आएको छ, त्यो प्रोजेक्टले यो खोलामाथि पुल बनाउँदैछ। पुल बन्नु भनेको त इतिहास बन्नु हो, म त्यही इतिहास बनाउने काम गर्दैछु भनेर त्यही गिटी कुट्छ। अब यहाँ ती दुईजना अरू श्रमिकको भन्दा यो तेस्रो श्रमिकको अगाडि गिटीको थुप्रो पनि धेरै छ। काम त सबैले गिटी नै कुटेका छन्, तर त्यही गिटी कुट्ने कामलाई हेर्ने नजरिया फरक छ। हो, कुनै पनि कामलाई हेर्ने दृष्टिकोण यदि बदल्न सक्यो भने नि मान्छेलाई काम गर्ने ऊर्जा नै छुट्टै आउँछ। हामी त जस्तो म त के फिल गर्छु भने I am also contributing my efforts for the society, for the social transformation, for the good cause. यो समाजलाई रूपान्तरण गर्ने काममा म समर्पित छु भन्ने भावना जब म डेभलप गर्छु नि, तब मलाई काम गर्ने इच्छा आउँछ, तब काम गर्न मलाई उत्सुकता र जाँगर पलाउँछ। म चाहिँ पैसाका लागि काम गर्दैछु भन्न थाल्यो भने कहिलेकाहीँ कम पैसा आएको बेलामा के म रुने त होइन। पैसा जति आयो त्योभन्दा ठुलो कुरा आज सहभागीहरूको विचार बदल्ने मन्त्र मैले दिएँ, त्यो कुराले मलाई बढी उत्साहित बनाउँछ। त्यसकारण हामी चाहे कर्मचारी हौँ, चाहे जुनसुकै व्यक्तिले पनि आफ्नो पेसाप्रतिको दृष्टिकोण बदल्न सक्यो भने नि मान्छे बढी मेहनती हुन्छ र मान्छे बढी सफल पनि हुन्छ।
हजुर सर, अर्को सफलताका लागि तपाईँहरूले सधैँ भन्ने कुरा, अर्को गोल सेटिङको कुरा हामी गर्छौँ नि, सायद योसँग सम्बन्धित पनि छ कुरा। जब हामीले लक्ष्य निर्धारण गर्छौँ त्यसलाई चाहिँ समय सीमामा पनि क्रमबद्ध गरेर यता short term, mid term, long term भनेर जसरी म्यानेज गर्छौँ, अलिकति गोल सेटिङ र टाइम म्यानेजमेन्टको कुरा, खास टाइम म्यानेजमेन्ट गर्ने हो कि आफैलाई म्यानेजमेन्ट, आफ्नो माइन्ड म्यानेजमेन्ट गर्ने हो, त्यो कुरा पनि अलिकति कन्फ्युजन हुन्छ।
एक्ज्याक्टली।
थोरै अब अन्तिम अन्तिममा पनि हामी अगाडि बढ्दैछौँ होइन, थोरै गोल सेटिङको बारेमा कुराकानी गरौँ न। यसलाई चाहिँ कसरी ल गर्न त गर्ने, ल तयार भइयो कुनै काम गर्नको लागि, यसलाई त फेरि एउटा निश्चित इन्डिकेटरमा यति समय समयभित्र यो काम सिद्ध्याउने, त्यसपछि अर्कोमा जाने, यसलाई पनि एउटा सो अनुशासनमा राख्नुपर्छ होला नि। यसलाई चाहिँ कसरी, यसको सूत्र के छ?
यो लक्ष्य निर्धारण गर्न चाहिँ एउटा स्मार्ट थ्योरी भन्ने छ। त्यो स्मार्ट थ्योरीभित्र रहेर गोल सेटिङ गर्नुहोस् भन्ने हामीले गोल सेटिङमा एउटा ट्रेनिङ प्रोग्राम वर्कसप नै चलाउँछौँ। तर म यहाँ त्यो डिटेलमा गइनँ, त्यसलाई समष्टिगत रूपमा भन्नुपर्दा मान्छेले जब कुनै चाहना राख्छ र त्यो चाहना पुरा गर्नको लागि चाहिँ जब उसले के के गतिविधि गर्नुपर्छ त भनेर उसले चाहिँ इयरली बेसिसमा या मन्थली बेसिसमा या डेली बेसिसमा जुन उसले आफ्नो टास्क गर्नुपर्ने कामको आफ्ना कार्यहरूको सूची बनाउँछ, यी सबै कुराले नै उसको त्यो लक्ष्य प्राप्त गर्नलाई भूमिका खेलिरहेको हुन्छ। र उसले मानौ एकछिनको लागि अहिले अब पोलिटिकल्ली मिसन 84 भन्ने सबै पार्टीहरूको एउटा कमन एजेन्डा बनेको छ। त मिसन 84 त लागेको छ, अहिले 84 साल त लागेको छैन, 82 लाग्न लाग्दैछ। तर एक लेभलको मान्छेले अहिलेदेखि नै मिसन 84 स्टेपमा काम गर्छ। यो वर्ष 6 महिनाभित्रमा म यो यो गर्ने, अर्को 6 महिनामा यो गर्ने, त्यसपछि 83 साल लाग्छ, 83 सालभित्र यो यो काम गर्ने, त्यस पछाडि करिब 84 लाग्दा लाग्दै चुनावको माहौल बन्छ, त्यस पछाडि यो 2 वर्षमा गरेका एक्टिभिटिजलाई लिएर म चाहिँ जनताको बिचमा जाने र जनताको बहुमत ल्याउने, यस्तै यस्तै स्टेप बाई स्टेप। कुनै लङ टर्म हुन्छन्, कुनै मिडल टर्म हुन्छन्, कुनै सर्ट टर्म हुन्छन्। आज अहिले भरे गर्ने काम सर्ट टर्म गोल हो, सर्ट टर्म एक्सन प्लान हो, जुन चिज अझ इम्पोर्टेन्ट भर्सेस अर्जेन्ट पनि भनिन्छ। कुन काम इम्पोर्टेन्ट हो र कुन काम अर्जेन्ट हो। एउटा उदाहरणको लागि म एउटा मानिसको यो मानसिकताले जहिले पनि अर्जेन्टलाई बढी फोकस गर्छ। हामी चाहिँ इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ यो काम भन्छौँ। इम्पोर्टेन्टलाई भन्दा पनि हाम्रो मस्तिष्कले, हाम्रो सबकन्सियस माइन्डले अर्जेन्टलाई बढी प्राथमिकता दिन्छ है, जुन अटोमेटिक हुन्छ। कसरी भने अहिले हामी 6 तला माथि इन्टरभ्यू दिइरहेका छौँ, यदि यहाँ भूकम्पको कम्पन आओस् त हो यो इन्टरभ्यू इम्पोर्टेन्ट छ, यो स्टुडियो छोड्न मिल्दैन, अहिले यत्रो टेक्निसियन मित्रहरू, दर्जनौँ क्यामेराहरू लाइभ ब्रोडकास्ट भइरहेको छ अथवा रेकर्डेड भइरहेको छ, यो इम्पोर्टेन्ट हो, छोड्न मिल्दैन। तर यहाँ भूकम्पको कम्पन आओस् त हाम्रो मस्तिष्कले हामीलाई जुरुकै उठाएर ढोकाबाट बाहिर पठाउँछ, हामी आफ्नो काम छोडेर भाग्छौँ, हामी अर्जेन्टमा हो। हामीले इम्पोर्टेन्सलाई भन्दा अर्जेन्ट चिज के हो भन्ने कुरालाई चाहिँ हामीले लिएर अगाडि बढ्यो भने त्यो मानिस आफ्नो लक्ष्यमा चाँडो पुग्छ। त्यसकारण चाहिँ लक्ष्य बिना भनेको चाहिँ मान्छे एउटा भनाइ छ, if you follow two rabbits both will escape. दुइटै खरायालाई तपाईँले खेद्नुहुन्छ, लखेट्नुहुन्छ भने दुइटै खराया भाग्छन् रे क्या। त्यसकारण त्यो लक्ष्य चाहिँ यस्तो हुनुपर्छ कि, ड्रिम चाहिँ यस्तो हुनुपर्छ कि जुन पर्टिकुलर ड्रिम, जब मान्छे नि एउटा टार्गेट सेट गर्छ, एउटा ड्रिम सेट गर्छ नि, हुन त मान्छेले बाटोमा हिँड्दै गर्दा यानि कि त्यो सपना प्राप्ति गर्नतर्फ, आफ्नो त्यो लक्ष्य प्राप्तितर्फ अगाडि बढ्दै गर्दा जब चुनौतीहरू आउँछन् नि, धेरै जस्तो मान्छेले चाहिँ के गर्छन् भने त्यो चुनौतीहरूलाई सामना गर्न नसकेर उनीहरूले लक्ष्य नै बदल्छन्, लक्ष्य नै बदल्छन्। अझ म यसलाई बुझ्ने गरी भनौँ, माउन्ट एभरेस्ट जान चाहने पर्वतारोहीहरूले हिमाल चढ्न त सजिलो छैन, माउन्ट एभरेस्ट त झनै कठिन होला नि त तुलनात्मक रूपमा अरू हिमालभन्दा। जब त्यो कठिन परिस्थितिको सामना गर्न सक्दैनन् नि, तब उनीहरूले के भन्छन् भने माउन्ट एभरेस्ट नसकिने रहेछ, यसो गरौँ अन्नपूर्ण जाउँ र अन्नपूर्ण चढौँ। ती मान्छे जिन्दगीमा कहिले माउन्ट एभरेस्ट पुगेनन्। हो, अन्नपूर्ण पुगे, धौलागिरी पुगे होलान्, अरू मकालु हिमाल चढे होलान्, माउन्ट मकालु पुगे होलान्, तर उनीहरू माउन्ट एभरेस्टमा पुगेनन्, किनभने उनीहरूले लक्ष्य बदले। कठिनाइ आउने बित्तिकै हो। त्यही भएर संसारको धेरै मान्छेले लक्ष्य बदल्छन्, तर सफल हुने मान्छेले लक्ष्य बदल्दैनन्, बाटो बदल्छन्। त्यही सगरमाथा जसरी पनि चढ्छु भन्ने मान्छे चाहिँ ठिक छ, दक्षिणी मोहडाबाट सकिएन भने पूर्वी मोहडाबाट पो जाने कि पश्चिमी मोहडाबाट पो जाने कि, उनीहरूले चाहिँ के गर्छन्, बाटो बदल्छन् तर लक्ष्य बदल्दैनन्। तर संसारको आम 95% मानिस जो एउटा एभरेज लाइफ र एउटा असफल जीवन जिइरहेको छ, त्यो मान्छेले एउटै चिज जानेको छ, त्यो हो लक्ष्य बदल्छ। त्यही भएर मान्छेलाई सोध्नुहोस्, आज यो यस्तो काम गर्छु भन्छ, 2 वर्षपछि अर्कै काम गर्छु भन्छ, 4 वर्ष पछाडि अर्कै काम गर्छु भन्छ। उसको आफ्नो लक्ष्य नै ऊ पर्टिकुलर छैन भने त्यो मान्छे कहिले पनि सफल हुँदैन। म यही सन्दर्भमा मान्छेले त 15, 18, 20 वर्षभित्रमा यदि आफ्नो सानै उमेरमा यस्तो खालको चेतना जागृत गर्न सकेन भने केही छैन, 40मा ड्रिम सेट गर्दा नि हुन्छ। ऊ 65 वर्षबाट चाहिँ म व्यापारी बन्छु, म आफै गरी खान्छु, म पनि एउटा चाहिँ सक्षम व्यक्ति हो भनेर आत्मबोध गरेका एकजना व्यक्तिले जब फ्राई चिकन बनाएर बेच्न थाले, आफ्नो उमेरको 88 वर्षमा उनी संसारकै धनी व्यक्ति भए। ती व्यक्ति तिनै केएफसीका मालिक यानि कि कोलोनेल स्यान्डर्स थिए। कोही मान्छे त कोलोनेल स्यान्डर्स जस्ता 60-65 वर्षमा गएर आत्मबोध गरेर पनि जीवनमा अगाडि बढ्न सक्छन्। तर म अपिल गर्छु, जो मान्छे यङ एजमै छ, सके त 18-20 उमेरको छ अथवा ढिलोमा 25-30 सम्म मान्छेले के बन्ने कसरी बन्ने र त्योभन्दा ठुलो कुरा किन बन्ने भन्ने कुरा क्लियर भयो भने चाहिँ बस त्यो मान्छे आफ्नो ड्रिममा फोकस रहन्छ। म एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। एउटा 8.5 वर्षको बालक, उसको नाम चाहिँ ट्राभिक्स क्यालानिक्स भन्ने थियो। ती ट्राभिक्स क्यालानिक्स भन्ने एकजना बच्चा भनौँ, 8.5 वर्षको बालक भनौँ, उनको जन्मजात आँखामा समस्या थियो। उनी टाढाको दृश्य देख्दैनथे, किताब पढ्दा पनि आँखाको नजिकै लगेर पढ्नु पर्थ्यो। त्यही भएर उनी जुन स्कुलमा पढ्थे त्यो स्कुलको टिचर, स्कुल व्यवस्थापनले चाहिँ एकजना छुट्टै टिचरको बन्दोबस्त गरिदिएको थियो। त्यो टिचरले ट्राभिक्सलाई मात्रै पढाउँथे। एक दिन ती ट्राभिक्सलाई होमवर्क दिनुभएछ टिचरले, तिमी जीवनमा कस्तो व्यक्ति बन्न चाहन्छौ, write down your dream and submit on tomorrow. Copy दिनुभयो। भोलिपल्ट उनले एन्सर लेखेर ल्याए। टिचरले यसो पढ्नुहुन्छ त त्यहाँ लेखेका रहेछन्, म ट्याक्सी चलाउँछु भनेर। अब टिचरलाई लाग्यो, बाबु तिम्रो त आँखा कमजोर छ, तिमी कसरी ट्याक्सी चलाउँछौ? ट्याक्सी चलाउन त तिमीले टाढा टाढाको दृश्य देख्नुपर्छ, बाटो उकालो ओह्रालो राइट लेफ्ट छुट्याउनुपर्छ, उताबाट आएका अब्जेक्टलाई पनि छल्न सक्नुपर्छ, अझ त्योभन्दा ठुलो कुरा ट्राफिक सिग्नलहरूलाई पनि रिकग्नाइज गर्नुपर्छ, ट्राफिक सङ्केतहरूको पालना गर्नुपर्छ। त्यसैले बाबु तिमी ट्याक्सी चलाउन सक्दैनौ, तिमी अरू नै कुनै प्रकारको अरू नै कुनै सपना बुन, यो होमवर्क फेरि गर, भोलि फेरि कपी बुझाऊ। त्यही होमवर्क दिएर पठाउनु भयो। भोलिपल्ट बच्चाले, 8.5 वर्षको बच्चाले कपी बुझाए। अघिल्लो दिन जे लेखेको थियो हुबहु त्यही लेखेको छ, बरु एन्सरको अगाडिपट्टि एउटा शब्द मात्रै थपिएको छ, एगेन फेरि पनि म ट्याक्सी नै चलाउँछु। अब त टिचरलाई लाग्यो यो बच्चाको आँखा मात्रै कमजोर होइन, दिमाग पनि कमजोर छ कि क्या हो भनेर काउन्सिलिङ रुममा लिएर गइयो। त्यो स्कुलको प्रिन्सिपल, काउन्सेलर र सम्बन्धित टिचर तीन तीनजना बसेर उनलाई सम्झाउन थाले। 10-15 मिनटसम्म ट्राभिक्स कालानिक्स रेस्पोन्स गरेर बस्छन्, yes you are right principal भन्छन्। प्रिन्सिपलले जे सल्लाह दिन्छन् उसलाई पनि राइट भन्छन्, काउन्सिलरले जे भन्छन् you are also right, I am agreed, you are very good भन्छन्, रेस्पोन्स गरेरै बस्छन्। 16 मिनटतिर जब तीन तीनजना टिचरको काउन्सिलिङ सुनिसके पछाडि, एडभाइस सुनेपछि 16 मिनटतिर 8.5 वर्षको बालकले के भन्छन् भने, टिचर मेरो आँखामा कमजोरी छ त्यो मलाई थाहा छ, हो म ट्याक्सी ड्राइभर भएर ट्याक्सी चलाउन सक्दिनँ, तर म ट्याक्सी चलाउँछु भन्नुको मेरो अर्थ म ड्राइभर बन्छु भने होइन नि टिचर, म त ट्याक्सी कम्पनी खोलेर ट्याक्सी कम्पनी त चलाउन सक्छु नि, मेरो आँखाको सम्बन्ध छैन नि त्यो ट्याक्सी कम्पनी चलाउनसँग त। हो म ट्याक्सी चलाउँछुको अर्थ म ट्याक्सी कम्पनी चलाउँछु भन्न खोजेको भन्छ। टिचरहरू सक्ड हुन्छन्, छक्क पर्छन्। नभन्दै तिनै बालक थिए जो 8.5 वर्षमा ट्याक्सी चलाउँछु भन्ने सोच बनाएका व्यक्तिले आफ्नो उमेरको 15-16 वर्षतिर पुग्दा आफ्नो त्यो कन्सेप्ट आफ्ना साथीलाई सेयर गर्छन् र दुईजना साथी मिलेर सुरु गर्छन् र संसारमा उबर भन्ने ट्याक्सी कम्पनी सुरु भयो। आज हेर्नुहोस् गुगलमा संसारकै बिगेस्ट, संसारकै रिचेस्ट ट्याक्सी कम्पनी कुनै छ भने त्यो हो उबर। त्यो उबर भन्ने कन्सेप्ट 8.5 वर्षकै उमेरमा ट्राभिक्स क्यालानिक्सले आफ्नो मस्तिष्कमा तय गरेका थिए। जो मान्छेले सानै बेलादेखि आफ्नो पर्टिकुलर ड्रिम सेट गर्छ नि त्यो मान्छे कहिल्यै विचलित हुँदैन। हामी त के हो भने यो बन्न खोज्छौँ सक्दैनौँ, फेरि त्यो बन्न खोज्छौँ सक्दैनौँ, अनि फेरि अर्को लक्ष्य बनाउँछौँ। त्यही भएर जिन्दगीभरि let's see भनेर चाहिँ हेरौँ, अब यो नभए त्यो, त्यो नभए त्यो गरौँ भन्ने मान्छे जिन्दगीमै सफल छैन।
हो, अब यहाँनिर नि सर कुनै एउटा गन्तव्य तय गरिसकेपछि आज हामी जहाँ छौँ त्यहाँ टेकेर यात्रा सुरु गर्छौँ। अब त्यो गन्तव्य सोच्यो पो त, तर त्यहाँ पुग्न त कैयौँ आरोह अवरोह चुनौती सप्ठ्यारा अप्ठ्यारा क्षणहरू आउँछन् नि। अब यो यात्राको दौरानमा हो नि त मान्छे विचलित हुने, जब चुनौतीका पहाडहरू अगाडि आउँछन् त्यसलाई क्रस गरेर फेरि अगाडि बढ्न पनि गाह्रो हुन्छ। र अब चाहिँ इन्डिङ, अब सकिएन, अब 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 चाहिँ यहाँभन्दा अगाडि बाटै देख्दैन कि मान्छेले, समस्या आउँछ।
हस्,
यो बेलामा चाहिँ कसरी ट्याकल गर्ने त? यति ठुला ठुला समस्या आउँछ कि अब चाहिँ होइन, अब म बदलिनुपर्छ, लक्ष्य बदल्नुपर्छ भन्ने बिन्दुमा पुग्छ मान्छेले। त्योभन्दा अगाडिको स्टेपै देख्न सक्दैन, कैयौँ एकदमै कठिन क्षणहरू आउँछ, हेर्दाखेरि ठिकै गरेको जस्तो पनि लाग्छ त्यहाँनिर, त्यहाँनिर मान्छे अडिन सक्दैन नि त।
एक्ज्याक्टली।
त्यो कुरालाई चाहिँ कसरी एड्रेस गर्न सकिन्छ?
एउटा भनाइ छ, यो सफलता प्राप्त गर्नभन्दा सफलतालाई अथवा भनौँ त्यो सफलताको स्टेपलाई गिभ अप गर्न, हार स्वीकार गर्न चाहिँ इजी छ क्या। त्यही भएर संसारको मान्छेले त इजी नखोज्ने हो। त्यो तपाईँले भने जस्तै एउटा लक्ष्य बनाएर अगाडि बढ्दै गर्दा आउने चुनौतीहरूसँग सामना गर्नका लागि चाहिँ एउटा शक्ति चाहिन्छ, त्यो हो कमिटमेन्ट, प्रतिबद्धता।
जसलाई हामी अझ इङ्ग्लिस टर्ममा never give up mentality. Give up mentality हामी सबैजनासँग छ। यसो अप्ठ्यारो भयो, ए यो नहुने रहेछ। यदि थोमस अल्भा एडिसनले गिभ अप गरेका थिए भने सायद बल्बको आविष्कार हुँदैन थियो होला, होइन? यस्ता उदाहरणहरू, गिभ अप गर्न सजिलो छ, तर सबभन्दा ठुलो कुरा यो गिभ अप गर्न हुँदैन भन्ने किसिमको मेन्टालिटी डेभलप गर्नलाई चाहिँ यो चाहिँ यस I can do मेन्टालिटीको विकास गर्नुपर्छ। हो, त्यो यस I can do mentality भनेकै मास्टर माइन्डेड मेन्टालिटी हो, ग्रोथ मेन्टालिटी हो, हार नखाने मानसिकता हो र जसलाई हामी सफल सक्सेस माइन्डसेट पनि भन्न सक्छौँ। र अब यो नेभर गिभ अप मेन्टालिटी भनेको चाहिँ के हो भने अलिकति म भन्छु। संसारमा उतार चढाव सबैको जीवनमा आउँछन्, अब हाम्रो जीवनमा पनि आउँछ। यो कुरा पहिले हामीले चाहिँ मानसिकता के बनाउनुपर्छ भने संसारमा कुनै पनि काम इजी छैन, तर काम गर्यो भने सम्भव चाहिँ छ, पोसिबल चाहिँ छ। It's possible but not easy. यो इजी छैन भन्ने कुरा पहिल्यै थाहा भयो भने त मान्छे त्यो चुनौतीहरूसँग सामना गर्न त उसलाई त झन् इन्जोय हुन्छ। अझ एक थरी मान्छेहरू हुन्छन्, यो भनाइ छ, सुख पनि स्थायी हुँदैन, दुःख पनि स्थायी हुँदैन। सो उसले काम गर्दै जाँदा जब दुःखका, चुनौतीका, आरोह अवरोहका क्षणहरू आउँछन् नि, हो त्यो आरोह अवरोहको क्षणमा पनि उसले के सोध्छ भने यो क्षणको सामना मैले गर्न सकेँ भने यस पछाडि सुन्दर क्षण फेरि आउँछ। अँध्यारो रातको सामना गर्न सक्यो भने न भोलिपल्टको सूर्योदय हेर्न पाइन्छ। अँध्यारोसँग आत्तिने मान्छेले त भोलि सूर्योदयको महसुस गर्न पाउँदैन। त्यसैले हार नखाने मानसिकता, नेभर गिभ अप मेन्टालिटी, यो नेभर गिभ अप मेन्टालिटी चाहिँ खुलेर भन्नुपर्दा सानै बेलादेखिको विकास हुनुपर्छ है बच्चाहरूमा। सानै बेलादेखि। सरको बच्चा, मैले सरलाई एउटा प्रश्न गरेँ, सरको नानी कति वर्ष?
7 वर्ष होला सायद।
7 वर्ष, करिब करिब मेरो पनि 6 वर्ष, थोरै मात्रै फरक छ।
उस्तै।
यही उमेर हो बच्चालाई कस्तो खालको मेन्टालिटी सिकाइदिने भनेर। हेर्नुहोस्, म हजुरलाई एउटा उदाहरण दिन्छु। यो उदाहरण सायद तपाईँको प्रतिष्ठित यो पोडकास्टमा बोल्नलाई र दिनलाई त्यति उपयुक्त थिएन होला, तर पनि स्वीकार्नुहोला।
ठिक छ, ठिक छ।
बच्चा त हेर्नुहोस्, जङ्गलको बाघले पनि हुर्काउँछ, स्याल फ्याउराले नि हुर्काउँछन् र हाम्रो घर वरिपरि डुली हिँड्ने कुकुरले पनि हुर्काउँछन्। म यही उदाहरण दिन्छु। त्यो कुकुरलाई हेर्नुहोस् त, जब त्यो कुकुरका बच्चा हिँड्न सक्ने हुन्छन् नि, कुकुरले के गर्छ भने आफ्नो बच्चालाई पछि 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 लिएर जान्छ अनि मानिसहरूका घरका ढोका अगाडि टुसुक्क बस्न सिकाउँछ अनि आश गरिरहन सिकाउँछ। घर मालिकहरूले ए ती कुकुरका छाउरा छाउरी आए केही खान देऊ न भन्यो भने घर मालिकले दया गरिदियो भने खान पाउँछन्, घर मालिकले केही दिएनन् भने बिचरा भोक भोकै बस्नुपर्छ, त्यही पेटीमै बसिरहन्छन्। कुकुरले पनि बच्चा चाहिँ हुर्काउँछ, तर अरूसँग परनिर्भर हुने शिक्षा र सोच दिएर हुर्काउँछ। जङ्गलको बाघले जब बच्चा हिँड्न सक्ने हुन्छन् पहिले दौडिन सिकाउँछ, उफ्रिन सिकाउँछ, झम्टिन सिकाउँछ र एउटा बाघले सकिएन भने ती तीनवटा बाघ मिलेर एउटै मृगलाई या एउटै कुनै चिजलाई लखेट्न सिकाउँछ। र जङ्गलको बाघले पनि बच्चा हुर्काउँछ। जङ्गलको बाघले चाहिँ आत्मनिर्भर हुने शिक्षा र संस्कार सोच दिएर हुर्काउँछ, कुकुरले चाहिँ परनिर्भर हुने सोच र संस्कार दिएर हुर्काउँछ। त्यसकारण मानिसमा यो यस I can mentality सानै बेलादेखि विकास गराउनुपर्छ। 6, 8, 10, 12 वर्षकै बच्चालाई नि हामी त के गर्छौँ भने अक्सर नगर, हुँदैन, बिग्रिन्छ, भत्किन्छ। मलाई एकजना फिलोसोफरले भन्नुहुन्थ्यो, जापानमा चाहिँ बच्चाले टिभी फुटायो भने, राखेका चाहिँ दराजका सामानहरू चाहिँ बिगारिदियो भने, होइन, एउटा दुईटा चाहिँ सामान तोडफोड गरिदियो भने, गाडीको सिसा फुटायो भने, अझ पार्किङ गरेको गाडी स्टार्ट गरेर लगेर भित्तामा हानिदियो भने उनीहरूले त बेलुका अझ आफन्तहरू इष्टमित्र बोलाएर केक काटेर सेलिब्रेसनै गर्छन् रे। अनि किन सेलिब्रेसन गर्छन् रे भन्दा, यस मेरो बच्चा फिजिकल्ली एक्टिभ छ, फिजिकल्ली ठिक छ है, जे पनि गर्न चाहन्छ। अब यसलाई मानसिक रूपमा चाहिँ के गर्न हुन्छ के गर्न हुँदैन यति मात्रै सिकाउन बाँकी छ। फिजिकल्ली मेरो बच्चा ठिक छ, किनभने यो उफ्रियो, यसले कुनै चिज थ्रो गर्यो, फाल्यो, यसले कोसिस गर्यो, यो बच्चा ठिक छ भनेर बेलुका सेलिब्रेसन गर्छ। तर हामी त्यही ठाउँमा के गर्छौँ, नगर, नचला, छोलास, छुन हुँदैन भन्छौँ। यही चिजले फरक पार्छ कि हामी परनिर्भर हुने संस्कार लिएर हुर्किन्छौँ। अनि यो परनिर्भर हुने सोच र संस्कार बोकेको मान्छेले आफ्नै स्वविवेकले या आफ्नो सेल्फ कन्फिडेन्टले केही पनि काम गर्न सक्दैन। त्यसका लागि अर्को एकजना व्यक्ति उसका लागि रिमाइन्डर चाहिन्छ, सम्झाइदिने व्यक्ति चाहिन्छ, सल्लाह सुझाव दिने व्यक्ति चाहिन्छ, गाइड गरिदिने व्यक्ति चाहिन्छ। हो, यही मानसिकतालाई अघि सुरुमा भनेको थिएँ स्ल्याब माइन्डेड मेन्टालिटी, यानि कि नोकर मानसिकता।
मालिकले अराए नोकरले काम गर्छ, अराइदिएन नोकर त के गर्छ, मेरो काम छैन, मालिकले केही नै भनेको छैन, म फ्री। मालिकले अराइदिए काम गर्ने, नभए नगर्ने मेन्टालिटी वास्तवमा स्ल्याब माइन्डेड मेन्टालिटी हो। मानिसको जीवनमा कैयौँ पढेका मानिसहरू पनि यो स्ल्याब माइन्डेड मेन्टालिटीबाट उनीहरू ग्रसित छन्।
एउटा भनाइ छ नि, छोड्नेले जित्दैन, जित्नेले छाड्दैन।
एक्ज्याक्टली।
त्यस कारणले नछोडिकन अगाडि बढ्नु पऱ्यो। सर अर्को सवाल चाहिँ मान्छेको मनमा एकदमै धेरै गुनासोहरू हुन्छ कि अगाडि बढ्यो अनि ठ्याक्कै आफू चाहिँ जिम्मेवारी नलिने, अर्कोले गर्दाखेरि, सरकारले राम्रो नीति लिएन, सरकारले गर्दा ए राजावादीले आन्दोलन गरेको कारणले, अर्कोले आफन्तले सहयोग नगरेको कारणले, ब्याङ्कले ऋण नदिएको कारणले, श्रीमती यस्तो भएको कारणले, बाबुआमा यस्तो भएको कारणले, छोराछोरी यस्तो भएको कारणले, यसको कारण चाहिँ धेरै छ क्या मान्छेको।
यस, बस बस बस।
आफूले मेरो कारणले भनेर आफू आफ्नो जिम्मेवारी चाहिँ मान्छेले लिँदैन र त्यो गुनासो गर्ने र अर्कोलाई ब्लेमिङ गर्ने, कम्प्लेन गर्न चाहिँ सबभन्दा सजिलो, कम्प्लिट गर्न सबभन्दा गाह्रो काम भन्छन्। जब अर्कोलाई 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 दोषारोपण गरेर आफू चाहिँ उम्किने, मन बुझाउने त्यो तरिका भइरहेको हुन्छ। हो यो स्टेपलाई चाहिँ कसरी ह्यान्डल गर्ने त, अथवा यो प्रवृत्तिबाट कसरी बाहिर निस्किने?
हामी सानै बेलादेखि अरूलाई ब्लेमिङ गर्नुपर्छ। बच्चाहरू पनि झगडा गर्दा मैले होइन टिचर उसले हो भनेर भन्थ्यो क्या। त्यो बेले बच्चैदेखि नै ब्लेमिङ हो क्या। घरमा बालबच्चा हुन्छन्, केही चिज बिग्रिन्छ अनि उसले सरी भन्दैन क्या, रियलाइज गर्दैन कि मैले होइन उसले हो। हामी पहिल्यैदेखि खालि उसले उसले भन्दै आयौँ, जसको कारणले गर्दा आज पनि के भन्छु भने हामीले केही गर्न नसक्नु या मैले केही गर्न नसक्नु या कुनै पनि व्यक्ति आफू सफल हुन नसक्नुको पछाडि उसले हजार कारण देखाइदिन सक्छ, तर त्यो हजार कारणलाई जित्ने एउटै कारण हुन्छ, त्यो हो उसको मनस्थिति। जिम्मेवारीको वहन गर्ने क्षमता संसारका थोरै मान्छेसँग हुन्छ। ब्लेमिङ गर्ने, गुनासो गर्ने मान्छे अथाह हुन्छन्। फेरि पनि भने 95% मान्छे गुनासो गर्न जन्मेका छन्। उनीहरूका गुनासो सुन्नुपर्छ। यहाँले भने जस्तै देशलाई, जनतालाई, राष्ट्रलाई, पोलिसीलाई, नीति नियमलाई कति हो कति। तर संसारमा यी 5% मानिस कसैलाई ब्लेमिङ गर्दैनन्। उनीहरूले आफ्नो जिम्मेवारी पुरा गर्छन्, आफ्नोले एउटा आफ्नो इनिसिएटिभ रोल पुरा गर्छन्। यिनीहरू कम्प्लेनिङका लागि जन्मेका होइनन्, आफ्नो लाइफलाई कम्प्लिटिङ गर्न जन्मेका हुन्। त्यसैले म त भन्छु यो कार्यक्रम मार्फत लेस कम्प्लेनिङ र मोर कम्प्लिटिङतर्फ जो मानिस अगाडि बढ्छ त्यो मानिस जिन्दगीमा सुखी हुन्छ, खुसी हुन्छ र प्रगतिको बाटोमा पुग्छ। आउनुहोस्, ब्लेमिङ गर्दा के र इनिसिएसन आफैले लिँदा के फरक पर्दो रहेछ, एउटा सुन्दर कथा, एउटा सुन्दर प्रसङ्ग म यहाँलाई बाँड्न चाहन्छु। एउटा सोसाइटीमा जहाँ भिभिआइपी मान्छे मात्रै बस्छन्, टोलको नामै भिभिआइपी क्या, केही 50-70 घर भिभिआइपी मान्छे मात्रै बस्ने, टाउन प्लानिङ जस्तो बागचालका कोठा जस्ता चाहिँ टाउन प्लानिङ, बाटो जताततै प्रत्येक घरको अगाडि बिजुली बत्ती बल्ने पोल छ, बत्ती बल्छ। यस्तो लाग्छ कि अलि माथि एरियल भ्यूबाट हेर्दा त यो स्वर्ग नै यही, स्वर्गको टुक्रा नै यही हो कि जस्तो देखिन्छ राति पनि झिलिमिली। समय बित्दै जाँदा घर अगाडि पोलमा राखिएका बत्तीहरू जल्दै जान्छन्, बिग्रिँदै जान्छन्, अब बत्तीहरू बल्न छोड्छन्। 2-4 वर्ष पछाडि त ती भिभिआइपी मान्छेहरू कुनै एउटा त्यही सोसाइटीभित्र एउटा गेट नेरी एउटा चिया पसल हुन्छ, त्यो चिया पसलमा बिहानै बेलुकै भेला हुन्छन् अनि के कुरा काट्छन् भने हाम्रो प्रशासन के प्रशासन, हेर त यहाँ बत्ती जलेको 6 महिना भइसक्यो, फेरिदिनु पर्दैन। अर्कोले भन्छ यो सरकार कस्तो सरकार, हेर त हिजो त एउटा मान्छे अँध्यारोमा यो बाटो हिँड्दा खाल्टोमै परेछ, हेर त त्यो मान्छेलाई कति गाह्रो भयो होला, यो सरकार कस्तो सरकार। अर्कोले भन्छ यी जनप्रतिनिधि के कस्ता जनप्रतिनिधि। ती भिभिआइपी मान्छे पनि के गर्छन् भने खालि अरूलाई ब्लेमिङ गरेर बसिरहेका हुन्छन्। त्यो क्याफे सञ्चालन गर्ने व्यक्तिका एउटा 10 वर्षका छोरा हुन्छन्, कक्षा 2 मा पढ्ने सानो छोरा हुन्छन्। त्यो बच्चाले सुनिरहेका हुन्छन्, हिजो नि त्यही कुरा, आज नि त्यही कुरा। फेरि ती क्याफे सञ्चालक चाहिँ त्यही टोलभित्र कुनै घरमा भाडामा बसेका हुन्छन्। एक दिन त्यो आफ्नो 10 वर्षको छोराले आएर बाबालाई भन्छ, बाबा म मेरा साथीहरूसँग केही पैसा कलेक्सन गर्छु, यो हाम्रो घर अगाडिको बल्ब हामी नै फेरौँ न। उसलाई छक्क पर्छन्, बाबु तिमीले कुरा त राम्रै गर्यौ, हामी त भाडामा बस्ने व्यक्ति, हामीले बल्ब फेर्नु किन पर्यो र, उनीहरूले फेरिहाल्छन् नि, दैनिक छलफल गरिरहेकै छन्, ल्याउलान् नि कोही मान्छे, बजेट ल्याउलान्, केही गर्लान्। ड्याडीले पनि हल्का रूपमा लिनुहुन्छ। तर त्यो बच्चाले कस्तो ड्रिम बनाउँछ भने होइन म जसरी पनि यो बल्ब चेन्ज गर्छु। स्कुलमा जान्छ, साथीहरू 4जना साथीहरू मिल्छन् र के भन्छन् भने 3जनाले ल्याएको पैसाले टिफिन किनेर खाउँ, एकजनाको पैसा बचाउँ। 10-15 दिन पैसा बचाउँदा केही 200-300 रुपियाँ पैसा जम्मा हुन्छ।
त्यसपछि एक दिन यस्तै शनिबारको दिन ड्याडीलाई भन्छ, ड्याडी मसँग यहाँ 300 रुपिस छ, बजारबाट अलिकति तार किनेर ल्याउँ र एउटा बल्ब किनेर ल्याउँ, आज हामी बस्ने भाडाको घर अगाडि चाहिँ त्यो बल्ब हामी चेन्ज गरौँ। नभन्दै शनिबारको दिन बुवा र छोरा भएर यसो भर्याङमा चढेर बल्ब चेन्ज गर्दै हुन्छन्। ओतिर परतिरका छिमेकीले देख्छन् के गरेको, यी भाडामा बस्नेले बल्ब चेन्ज गरिदिएको अरे, अब हाम्रो टोललाई उज्यालो बनाउन खोजेका अरे यी भाडामा बस्नेले, चिया बेच्ने न हुन्, पैसा कमाए होलान्, कुरा काट्छन्। यति नमज्जाले धज्जी उडाउँछन् कि ती बाबु छोराको, ती गरिब मान्छेको निकै नमज्जाले कुरा काट्छन्। जब साँझ पर्छ त्यो घर अगाडि जोडेको बल्बमा तार फिट गरेर ल्याएर आफ्नो डेराको कोठामा, यानि कि डेराको प्लगमा तार ल्याएर जोड्छन्। जब साँझ पर्छ स्विच अन गर्छन्, बाहिर झल्ल बत्ती बल्न थाल्छ। त्यत्रो सोसाइटीमा कसैको घर अगाडि बत्ती बल्दैन, मात्र एउटा घर अगाडि बत्ती बल्छ। सोसाइटीका मानिसहरूको क्रमशः ध्यानाकर्षण हुँदै गयो। एक दिन, दुई दिन, 5 दिन पछाडि त अब त्यो सोसाइटीका मान्छेले छलफल गर्न थाले, अनि त्यहाँ चाहिँ कसरी बल्ब बल्यो हौ फलानाको घर अगाडि? कसैले भनिदियो त्यहाँ भाडामा बस्नेले फेरेको अरे नि त। भाडामा बस्नेले, एउटा भाडामा बस्ने मान्छेले घर अगाडि उज्यालो बनाउन सक्छ भने हामी घर मालिकले अब त उनीहरूलाई आफैलाई लाज लाग्छ। एक कान दुई कान मैदान रातारात सबैले बिजुलीका बल्ब किनेर ल्याउँछन्, बिग्रिएको चिजलाई रिपेयर गर्छन्। केही दिन पछाडि त्यो सारा समाजमा फेरि पहिलेको जस्तै झलमल्ल बत्ती बल्न थाल्छ। यो समाजमा अरूलाई ब्लेमिङ गरेर बस्ने मान्छे भन्दा आफ्नो जिम्मेवारी वहन गर्ने व्यक्ति महान हुन्छ। आजै पनि सायद कुनै एरियामा ठुलै आन्दोलन चल्नेवाला छ या चल्दैछ होला।
चल्दैछ होला।
त्यहाँ त्यो आन्दोलनमा यदि हामीले चाहे जुनसुकै पार्टीको आन्दोलनमा जाउँ, उनीहरूको ब्लेमिङ के हुन्छ भने खालि अरूको कारणले देश बिग्रियो। Am I right? तर कोही कुनै त्यस्तो भाषण तपाईँले सुन्नुभएको छ कि मैले मेरो पार्टीले या मेरो सिद्धान्तले यो यो चिज गर्न सकेन, जसको कारणले गर्दा म त्यहाँ पुग्दा पनि मैले यो काम गर्न सकिनँ भनेर सेल्फ रियलाइजेसन सहितको काहीँ तपाईँले कम एउटा चाहिँ भाषण या प्रतिबद्धता सुन्नु भएको छ? आजसम्म खालि अर्कोलाई गाली गर्ने हो।
सबैले अर्कोलाई गाली गर्ने हो, अर्कोलाई दोषारोपण गर्ने हो।
त्यही भएर अहिले हेर्नुहोस् न, देशमा हामीले सजिलै अहिले युवा पुस्ताहरू हेर्नुहोस् त, यो भएन त्यो भएन, देश भएन यो भएन, कति सजिलै देशलाई चाहिँ ब्लेमिङ गरेर आफ्नो करियर खोज्न विदेशतिर जान बाध्य छन्। अझ म त भन्छु घर परिवार आर्थिक अवस्था कमजोर भएको परिवार विदेश जानु त बाध्यता हो, तर यहाँ दाल भात खान सक्ने परिवारकै बच्चाहरू जो विदेश गइरहेका छन् त्यो चाहिँ उनीहरूको रहर हो। बाध्यताले जानेप्रति मेरो सहानुभूति छ, तर रहरले विदेश गएकाहरूलाई चाहिँ सायद डोनाल्ड ट्रम्पले जस्तै अरू देशका राष्ट्र प्रमुखहरूले पनि त्यस्तै खालका नीति बनाएर पढ्न आएको होस् खुरुखुरु पढ, होइन भने दायाँ बायाँ नगर भनेर चाहिँ त्यहाँबाट पठाइदिने हो भने तब चाहिँ हाम्रो देश बन्छ जस्तो लाग्छ। फेरि यो भन्दै गर्दा विदेशमा गएर पढ्ने भाइ बहिनीहरूप्रति चाहिँ मेरो कुनै पनि त्यस्तो गलत व्याख्या र त्यो इन्टेन्सन होइन कि, तर देश बनाउन देश बाहिर बसेर देशको कुरा काटेर देश बन्दैन क्या। देश बनाउनलाई आफ्नो एउटा भूमिका, म नागरिक हुँ, मानौँ एकछिनलाई हामी करिब करिब 2.5 करोड के अरे 3 करोडको हाराहारीमा छौँ, 2.8 करोड के अरे व्यक्ति हामी यहाँ छौँ भने मानौ हामी त्यो 2 करोड 80 लाख जनतालाई डिभाइडेड गर्ने हो भने देश बनाउने जिम्मेवारी मेरो काँधमा कति आउँछ त? मानौ 0.0025 आउला रे। त्यो 0.025% त मैले पनि पुरा गर्नु पर्यो नि त यो राष्ट्रमा। जुन व्यक्तिहरू सार्वजनिक ठाउँमा गएर देशमा यो भएन त्यो भएन भनिरहेका हुन्छन्, हेर्नु होला अबको 2-5 वर्ष पछाडि नेपाली जनताले, मलाई चाहिँ यस्तो लाग्छ कि यति सचेत भएका छन् जनताहरू कि अब उसले देश बनाउँछु यो गर्छु त्यो गर्छु भन्दै गर्दा जनताले सोध्नेवाला छन्, तपाईँले आजसम्म देशका लागि कति कन्ट्रिब्युसन गर्नुभयो, कति ट्याक्स तिर्नुभयो, तपाईँले कुन आर्थिक वर्षमा कति ट्याक्स तिर्नुभयो, खै तपाईँले प्रत्येक वर्ष तिरेका धेरै पर्दैन, यो 2-4 वर्ष यता तपाईँले ट्याक्स तिरेको सर्टिफिकेट देखाउनुहोस् त भन्यो भने त्यो भाषण गर्नेहरूको लज्जित हुने अवस्था आउँछ।
ओके
त्यसकारण देशमा चाहिँ आफ्नो भूमिका पुरा गर्ने, आफ्नो कर्तव्य पुरा गर्ने, आफ्नो जिम्मेवारी वहन गर्ने व्यक्ति चाहिँ अरूलाई दोष लाउने व्यक्तिभन्दा धेरै महान हुन्छन्, चाहे त्यो देशको विषयमा होस्, संस्थाको विषयमा होस् या त अरू कुनै परिवेशको विषयमा होस्।
सर, अब एउटा सामाजिक समस्याको बारेमा कुराकानी गरेर हामी करिब बिट मार्नेतिर पनि अगाडि बढ्छौँ। एकदमै परिवार परिवारमा समस्या, बेमेलका कुरा, डिभोर्सका कुरा पनि अहिले एउटा सामाजिक व्यथितिका रूपमा जस्तो एउटा ठुलो समस्याका रूपमा चाहिँ पछिल्लो समय बढिराखेको छ। विदेश पलायनको विषय त एउटा भइहाल्यो। यो तपाईँ एउटा साइकोलोजिस्ट पनि भएको कारणले के चिजले यतातिर अलि अलि बढिरहेको हो कि, अथवा यो स्वभाव my life my choice भन्ने थ्योरी पनि गर्छन् क्यारे, खोइ के के त्यो चिजले पनि हो कि? एज अ साइकोलोजिस्ट एउटा समाजको यो जरालाई, यो मनोविज्ञानलाई पनि तपाईँले नजिकबाट हेर्नु भएको छ, के कारणले चाहिँ यस्ता घटनाहरू बढिरहेका छन्?
एक दुईवटा कारणहरू छन् जुन अहिले हाम्रो समाजको मनोविज्ञान एउटा देखासेखी मनोविज्ञान छ। त्यो देखासेखी मनोविज्ञानले के गर्यो भने अघि हामीले निकै छलफल गरे जस्तै अर्को व्यक्तिले बनाएको घर देख्यो, चढेको गाडी देख्यो, लगाएका कपडा र गहना देख्यो, तर त्यो चिज प्राप्त गर्न त्यो परिवारले विगतदेखि वर्तमानसम्म कति आरोह अवरोहहरू पुरा गर्यो त्यो त देखेन, अहिलेको अचिभमेन्ट्स न देख्यो। अनि वल्लो परिवारलाई रहर जाग्यो कि त्यस्तै घर, त्यस्तै गाडी, त्यस्तै कपडा, त्यस्तै गहना, त्यस्तै मोबाइल चाहियो। अब त्यसको खोजीमा यो देखासेखी गर्ने हाम्रो समाजको मनोविज्ञानको कारणले गर्दा कोही मानिसहरू त सही बाटोमा छन्, अधिकांश मानिसहरू गलत ट्र्याकमा छन्। जसरी हुन्छ एनी how पैसा कमाऊ भन्ने अभियानमा पनि छन् केही मानिसहरू। अर्को एउटा समस्या छ, त्यो के हो भने जस्तो यो अझ यो डिभोर्सको घटनाहरू त अझ यो पारिवारिक विचलनको कुरा गरौँ। अहिलेका मान्छेसँग हेर्नुहोस् न, खुलेर भन्नुपर्दा पहिले घर सानो हुन्थ्यो तर मान्छेको मन ठुलो हुन्थ्यो। हजुर हाम्रै बुवा आमाहरू सानो घरमा बस्नुहुन्थ्यो, हामी नै पनि सानो घरमा जन्म्यौँ, तर त्यो घर मालिकको मन ठुलो थियो। मन ठुलो भएर होला कोठा त त्यहाँ धेरै थिएनन्, त्यहाँ डाइनिङ पनि थिएन, लिभिङ पनि थिएन, किचन पनि थिएन, फर्स्ट फ्लोर पनि थिएन, सेकेन्ड फ्लोर पनि थिएन होइन। तर नभए पनि घर सानो थियो, त्यही थियो त बाहिर थियो, भित्र थियो, भुइँ तलो थियो, माथिल्लो तलो थियो। तर त्यो घरमा बस्ने मान्छेको मन चाहिँ ठुलो थियो। त्यही भएर त्यो घरमा सासू ससुरा, देउरानी, जेठानी, नन्द, आमाजु सबै अट्थे र साँझको बेला गएका पाहुना पनि अट्थे। मान्छेको मन ठुलो थियो। तर अहिलेका मान्छेको घर चाहिँ ठुलो भयो, मन चाहिँ झन् सानो झन् सानो झन् सानो हुँदै गयो। जसरी यो सानो खल्तीमा मैले ठुलो सामान अटाउन खोजेँ भने कि यो खल्ती बिग्रिन्छ कि त त्यो सामान बिग्रिन्छ। चित्त नै सानो भएको मानिससँग जीवनसाथी कसरी अटोस्? अहिले सानो केही घटना घट्न हुँदैन, डिभोर्सको कुरा पहिले आइहाल्छ। त्यसकारण मेरो अपिल के हो भने घर मात्रै ठुलो होइन, मन पनि ठुलो बनाउनुहोस्। हाम्रो जस्तो परिवार, हाम्रो जस्तो समाजमा पारिवारिक विचलन किन आउँदो रहेछ भने जस्तो सुकै होस् श्रीमतीलाई माया गर्नुपर्छ श्रीमानले। हुन त यो संसारभरिका पुरुषहरूमा एउटा रोग लागेको छ अरे, म एकछिन मजाक पनि गरौँ है यदि अनुमति छ भने।
ओके, ठिक छ ठिक छ
हामी अलिक सिरियस टक गर्दै गर्दा दर्शकलाई पनि फेरि बडो चाहिँ मोनोटोनस होला।
ठिक छ, गरौँ गरौँ,
हुन त म त्यस्तो कुनै कमेडियन होइन, तर एउटा मिठो प्रसङ्ग अथवा एउटा मिठो किस्सा सुनाउँछु।
ठिक छ ठिक छ, ओके ओके,
भारतमा एउटा रिसर्च भएछ। एकजना व्यक्ति शोधकर्ताले गएर एकजना कोही श्रीमानलाई सोध्नु भएछ, आपका बीबी कैसे है भनेर, श्रीमती कस्तो छ भनेर सोध्नुभएको। त्यो श्रीमानले के भनेछ भने मेरा बीबी ए एक नम्बरका पागल है भन्दैछ। ए मेरो श्रीमती पागलै छ। अनि पडोसी नि छिमेकी चाहिँ कस्तो हुनुहुन्छ? छिमेकी त बहुत सुन्दर हुनुहुन्छ भन्नुभएछ।
अच्छा,
अब त्यो सोध्ने मान्छे पल्लो घरै गए, त्यो सुन्दर छन् भन्नेका श्रीमानलाई भेटे, सोधेछन् तपाईँको श्रीमती तपाईँलाई कस्तो लाग्छ? ए यो एक नम्बरको बेउडी छ, के भन्छ देब्री छ, पागल छ, कुरै बुझ्दिनँ, मूर्ख छ, यो पागल छ भनेछ। अनि छिमेकी त ऐश्वर्या राय जैसा है भनेछ क्या। संसारभरिका पुरुषलाई एउटा रोग लागेको हुन्छ, त्यो के हो भने आफ्नो श्रीमती होइन अरू नै राम्रो देख्ने। त्यसकारण मेरो अपिल के हो भने श्रीमान जति हुनुहुन्छ यो कार्यक्रम सुन्ने हेर्ने र इभन श्रीमतीहरूले हेरे पनि श्रीमानलाई सम्झाउनुहोस् कि श्रीमानले जस्तो सुकै भए नि श्रीमतीलाई माया गर्नुहोस्। मायाको अभावमा श्रीमतीहरू विचलित हुन्छन् एउटा। दोस्रो छ श्रीमतीहरूले पनि त फेरि श्रीमानलाई त दोहोरै हुनु पर्यो नि त, दोहोरै हुनु पर्यो।
दोहोरो हुन भने नि माया त एकरो त हुँदैन, एउटा हातले ताली पनि बज्दैन।
त्यही त फेरि एक रथका दुईटा पाङ्रा बज्दैन होइन। श्रीमतीले चाहिँ जस्तो सुकै होस् श्रीमान सम्मान गर्नुहोस्, अग्लो होस्, होचो होस्, कालो होस्, गोरो होस्, धनी होस्, गरिब होस्, विद्वान होस्, चाहे सामान्य होस्, श्रीमान श्रीमान हो, श्रीमानलाई सम्मान गर्नुहोस्। हाम्रो जस्तो समाजमा श्रीमानले श्रीमतीलाई माया गरिएन र श्रीमतीले श्रीमानलाई सम्मान गरिएन भने त्यहाँ पारिवारिक विचलन आउँछ। श्रीमतीहरूमा पनि एउटा समस्या छ, यदि अनुमति दिनुहुन्छ भने म सेयर गर्छु।
Okay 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 okay.
यो श्रीमतीहरूमा चाहिँ यहाँ हाम्रो नेपालमा मात्रै होइन विश्वभरि नै श्रीमान चाहे जतिसुकै धुरन्धार पत्रकार होस्, सञ्चारकर्मी होस्, मिडिया हाउसको मालिक नै होस्, कुनै चाहिँ नेता नै होस्, नगर प्रमुखै होस्, अझ मन्त्री नै होस्, अझ प्राइम मिनिस्टरै होस्, ब्याङ्कर होस्, ठुलो बिजनेसम्यान होस्, अरू त अरू एलन मस्कको बुढीले पनि शिवशक्ति सर बुढालाई के भन्छ अरे भने मेरो बुढाको दिमागै छैन, यिनको बुद्धि नै छैन भन्छ अरे क्या। संसारभरिका श्रीमतीलाई अर्को रोग लागेको छ, त्यो के हो भने श्रीमानको बुद्धि छैन भन्ने। त्यसकारण मेरो अपिल के हो भने यही कार्यक्रम मार्फत श्रीमान जस्तो भए पनि सम्मान गर्नुहोस्, श्रीमती जस्तो भए पनि माया गर्नुहोस्। श्रीमान र श्रीमतीको सम्बन्ध त कस्तो हुनुपर्छ भने नाथेनायल हार्थन र सोफियाको जस्तो हुनुपर्छ अरे। के म त्यो प्रसङ्ग बताउँ?
ओके, कस्तो थियो उहाँहरूको?
नाथेनायल हार्थन भन्ने व्यक्ति एक सामान्य व्यक्ति हुनुहुन्थ्यो अरे कुनै बेला। यी व्यक्ति कुनै एउटा अफिसमा काम गर्नुहुन्थ्यो। एक दिन ती व्यक्ति अफिस गएका 12 साढे 12तिर थरथर थरथर काम्दै ओठ मुख सुकाएर खलखली पसिनाले भिजेर नित्रुक्क भएर फर्केर आउनुभयो। श्रीमतीले देखिन्, श्रीमान न्याउरो अनुहार लगाएर आउँदै गरेको देखेपछि आज अफिस छुट्टी हुने बेला त भएको होइन, किन श्रीमान छिटै आउनुभयो, अनुहार पनि अँध्यारो छ, कतै स्वास्थ्यमा केही भयो कि भनेर दौडिँदै गेटमा लिन पुगिन्। जब गेटमा पुगेर हेर्छिन् त श्रीमान पसिनाले नित्रुक्क भिजेका छन्, थरथर थरथर कामिरहेका छन्, ओठ मुख सुकेको छ। अनि सोधिछन् श्रीमतीले, होइन के भयो हजुरलाई, सन्चो भो भएन कि? श्रीमानले भन्छन्, सन्चो त ठिकै छ, तर आज म बर्बाद भएँ। होइन के भयो? श्रीमानले भन्छन् कि म 10 वर्षदेखि काम गरिरहेको अफिसमा आज अफिस पुग्न 10 मिनट ढिला भएको थियो, कुनै कारणले मलाई मालिकले कामबाट निकालिदियो, मेरो जागिर गयो, म बर्बाद भएँ। श्रीमतीले हातमा समाएर भित्र बोलाउँदै भन्छन्, जाबो जागिर न गएको हो, जिन्दगी गएको त होइन नि, किन हजुर यसरी आत्तिनु भएको छ, आउनुहोस्। घरभित्र लिएर आइन्, बिस्तारामा बसालिन्, पछ्यौरीले ती पसिनाहरू पुछिदिन् र भान्सामा गएर चिसो पानी ल्याइन् र एक ग्लास पानी पिलाउँदै भन्छन्, हजुर किन अर्काको नोकरी गर्नु पर्यो, हजुर साहित्यमा निकै झुकाव राख्ने व्यक्ति, प्रशस्त पुस्तक पढ्नुहुन्छ, राम्रा र साहित्यिक शब्दहरू लिएर बोल्नुहुन्छ, तपाईँ त एउटा मिठो किताब लेख्नुहोस् न, कुनै साहित्य सिर्जना गर्नुहोस् न, किन अर्काको नोकरी खानु पर्यो त, जागिर गयो यो त राम्रै भयो, हजुर किताब लेख्नुहोस्। श्रीमान झन् आत्तिन थाले। श्रीमतीलाई भन्छन्, श्रीमतीको नाम सोफिया रहेछ, नाथेनायलले सोफियालाई भन्छन्, सोफिया यो के भनेको तिमीले, मैले मासिक काम गरेर पैसा कमाउँदा त घर व्यवहार चलाउन यति गाह्रो भइरहेको छ, अनि म घरै बसेर किताब लेख्न थालेँ भने हाम्रो व्यवहार कसरी चल्छ? फेरि किताब लेख्न त एक दिन दुई दिनले हुँदैन, 2-4 महिना पनि लाग्न सक्छ, अनि 2-4 महिना चाहिँ हाम्रो व्यवहार कसरी चल्छ, यो के भनेको, मलाई झन् टेन्सन थप्ने काम नगर न सोफिया भन्नुहुन्छ। त्यति नै खेर श्रीमतीले हजुर किताब लेख्छु मात्रै भन्नुहोस् न, घर कसरी चलाउने त्यो बन्दोबस्त म गर्छु, त्यो जिम्मेवारी मलाई दिनुहोस् भन्दै श्रीमती गइन्, आफ्नो कोठामा दराज खोलिन् र दराजभित्रबाट प्रशस्त पैसा ल्याएर टेबलमाथि राख्दै भन्छन्, हजुर किताब लेख्नुहोस्, 6 महिना किन 1 वर्ष काम नगरे पनि खान पुग्ने पैसा हामीसँग छ, हजुर किताब लेख्नुहोस्। श्रीमान झन् आतिन्छन्, ए सोफिया यत्रो पैसा कहाँबाट आयो, यो कसको पैसा हो, किन मेरो अगाडि ल्याएको, लैजाऊ उसैलाई देऊ, कसको पैसा हो यो? श्रीमतीले भन्छन्, यो पैसा हाम्रै हो, हजुरलाई थाहा छैन होला, हजुरले प्रत्येकचोटि मलाई घर व्यवहार चलाउनु भनेर 100-200 रुपियाँ जब हातमा दिनुहुन्थ्यो, म हजुरले 100 रुपियाँ दिँदा 90 रुपियाँले तरकारी फलफुल घर व्यवहार चलाउँथेँ, 10 रुपियाँ बचाएर यहाँ राखिहाल्थेँ। विगत 10 वर्षदेखि पैसा बचाउँदै जाँदा यति धेरै जम्मा भएछ कि हजुरले 1 वर्ष काम नगरे पनि खान पुग्ने यो पैसा हाम्रै हो, हजुर आजैबाट किताब लेख्नुहोस्। श्रीमतीको त्यो साथ र सहयोग पाएका नाथेनायलले त्यही दिनबाट एउटा यस्तो किताब लेख्न थाले, एउटा यस्तो किताब लेखे जुन किताबको नाम हो the Scarlet letter, जो अमेरिकी साहित्यमा जसरी नेपाली साहित्यमा लक्ष्मीप्रसाद देवकोटाले लेखेको मुना मदनको जुन लेभलको चर्चा छ, हो विश्वमा नाथेनायल हार्थनले लेखेको the Scarlet letter भन्ने पुस्तकको चर्चा कैयौँ गुणा ज्यादा छ। विश्वका 120 भन्दा बढी राष्ट्रमा त उपल्लो लेभलमा उनले लेखेको the Scarlet letter भन्ने पुस्तकलाई आफ्नो देशको भाषामा ट्रान्सलेट गरेर साहित्यकारहरूले पढ्छन् र त्यसको विषयमा शोधकर्ताहरूले अनुसन्धान र विद्यावारिधि गर्छन्। त श्रीमतीले यति नजिकबाट साथ दिने, यति नजिकबाट माया गर्ने श्रीमती थिएनन् भने सायद यी नाथेनायल हार्थन यति चर्चित साहित्यकार बन्न सक्दैनथे। त्यसैले मेरो अपिल के हो भने श्रीमान र श्रीमती हुन् कसैका भने यी नाथेनायल हार्थन र सोफिया जस्ता हुन्।
ओके।
बस पारिवारिक सुन्दरता त्यहाँ छ। अनि जस्तो जस्तो आमा बुवा हुन्छन् त्यस्तै त्यस्तै छोराछोरी हुन्छन् है। मैले त अहिलेसम्म 7,500 भन्दा बढी मानिसलाई मनोपरामर्श गरेँ होला, साइकोलोजिकल काउन्सिलिङ गरेँ होला, अब मासमा त यहाँलाई नै थाहा छ, बीसौँ लाख मानिसनेरी हामी पुग्यौँ होला। मेरो अनुभवको आधारमा म खुलेर भन्छु, जस्तो जस्तो आमा बुवा त्यस्तै त्यस्तै छोराछोरी, जस्तो जस्तो हाकिम त्यस्तै त्यस्तै कर्मचारी, जस्तो जस्तो मालिक त्यस्तै त्यस्तै नोकर, जस्तो जस्तो नेता त्यस्तै त्यस्तै जनता। हामीले सुधार्ने तलबाट भन्ने अपेक्षा राख्छौँ, तर सुधार्ने माथिबाट हो। त्यसकारण सुध्रिएको हाकिम भएको कार्यालयमा कर्मचारी पनि सुध्रिएका हुन्छन्, सुध्रिएका आमा बुवा भएका ठाउँमा छोराछोरी पनि त्यस्तै राम्रा हुन्छ। त्यसकारण सुधार्नुपर्ने माथिबाट हो। त्यसैले यो कार्यक्रममा म अर्को पनि अपिल गर्छु, संस्कार भन्ने कुरा, अनुशासन भन्ने कुरा, स्व अनुशासन भन्ने कुरा बजारमा किन्न पाइने चिज होइन। नत्र त एउटा धनाढ्य मान्छेले गएर लाखौँ रुपियाँमा संस्कार किनेर ल्याएर बच्चालाई दिन सक्थ्यो होला नि। धनीका छोराछोरी किन बिग्रिनु पर्थ्यो? र गरिबले पनि आफ्नो बालबच्चालाई चाहिँ यदि यो शिक्षा, अनुशासन र संस्कार भन्ने कुरा बजारमा किन्न पाइन्थ्यो भने त बरु घर घडेरी बेचेरै भए पनि छोराछोरीलाई उचित संस्कार दिन सक्थ्यो होला नि त। बजारमा किन्न पाइने चिज होइन संस्कार, सोच, मनोबल भन्ने कुरा। त्यो भनेको सामाजिक परिवेश, पारिवारिक परिवेशबाट आफै भित्रबाट जागृत गराउनु पर्ने चिज हो। त्यसैले आफैबाट स्वजागरण हुनु जरुरी छ। र आजको यो इन्टरभ्यू हेर्ने तमाम व्यक्तिहरूले पनि सफलता बाहिरी दुनियाँमा खोज्ने होइन, राम्रो कुरा बाहिरी दुनियाँमा खोज्ने होइन, राम्रो कुरा आफै भित्रबाट डेभलप गरेर, आफै भित्रबाट विकास गरेर मान्छे एउटा लक्ष्यसहित, एउटा सङ्कल्पसहित होइन, एउटा चाहिँ एक प्रकारको चाहिँ कमिटमेन्ट र एउटा हौसलाका साथ अगाडि बढ्ने हो भने हर कोही मान्छेको जीवन सार्थक हुन्छ, सुन्दर हुन्छ। म यही सार्थक र सुन्दर जीवनको शुभकामना पनि दिन चाहन्छु। झन् त्यसमाथि नयाँ वर्ष, नेपालीहरूको नयाँ वर्ष 2082 साल आउँदैछ कि यो नयाँ सालमा सायद यो इन्टरभ्यू हेर्ने र नहेर्ने सबै व्यक्तिको जीवन सुख, शान्ति, प्रगतिले भरिएको जीवन बन्न सकोस्। त्यसका लागि नयाँ नयाँ र राम्रा यस्ता जीवन उपयोगी कुराहरू सुन्नु ठुलो कुरा होइन, त्यसलाई व्यवहारमा अप्लाई गरेर जीवन रूपान्तरण गर्नु चाहिँ ठुलो कुरा हो। यही हो, सोच बदलियो भने जिन्दगी बदलिन्छ।
हुन्छ रविन सर, अब सरको कुरा जति सुने पनि कान अगाउँदैन, जति सुने पनि मन अगाउँदैन। आज जति भ्याइयो त्यति कुराकानी गरौँला, फेरि पनि अर्को सिरिज हामी कुराकानी पक्कै गर्नेछौँ।
प्लिज हस्, यहाँ लगायत यो इन्टायर टिमलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद सर। हस्, thank you so much.
नमस्कार। नमस्कार।